नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग बिष्णुप्रसाद तिमिल्सिना जो हुनुहुन्छ, बिष्णुप्रसाद तिमिल्सिना जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ चाहिँ नि उपभोक्ता हित संरक्षण मञ्चको महासचिव पनि हुनुहुन्छ। वरिष्ठ अधिवक्ता तिमिल्सिनाले धेरैजसो सार्वजनिक हित र सरोकारको विषयमा विभिन्न मुद्दा लड्दै आउनुभएको छ। हामीले उहाँको नाम धेरै अगाडिदेखि विशेष गरेर डिजास्टर म्यानेजमेन्टको क्षेत्रमा र सार्वजनिक हितको क्षेत्रमा हामीले सुन्दै आएका हौँ। आज हामीले यो कार्यक्रम एनिमल नेपालसँगको सहकार्यमा गरिरहेका छौँ र आजको कार्यक्रममा उहाँसँग सोध्नुपर्ने कुराहरू धेरै छन्, सार्वजनिक हितसँग सम्बन्धित, डिजास्टरसँग सम्बन्धित, नीति कानुनका कुराहरूदेखि लिएर धेरै कुराहरू। तर आजको कार्यक्रम चाहिँ हाम्रो यो पशु कल्याणसँग सम्बन्धित र विशेष गरेर नीति कानुन र त्यसमा पनि अलिकति लेबलिङ, यो अन्डामा हुने लेबलिङ राखिने र मासुमा हुने लेबलिङ गर्नुपर्ने कुरा, गर्नुपर्ने लेबलिङको कुरा। र अर्को चाहिँ के छ भन्दाखेरि यो आजभोलि विशेष गरेर कुखुराको मासुमा चाहिँ ब्रोइलर कुखुराको मासुमा यो एन्टिबायोटिकहरूको जुन दिइन्छ भन्ने खालको कुराहरू छ, यो के रहेछ अलिकति पशु हित कल्याण र यो मासु र अन्डाको लेबलिङमा फोकस भएर कुराकानी गर्नेछौँ। हस्, धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
हजुर, वर्षौँदेखि यहाँले कामहरू गरि नै रहनु भएको छ होइन, र विशेष गरेर यो उपभोक्ता हित संरक्षण मञ्च सँग सम्बद्ध रहेर गर्दाखेरि चाहिँ यस्तो खानेकुराको खाद्य कुराहरूमा होइन, विषादीदेखि लिएर यहाँहरूले त धेरै कुरा धेरै कामहरू चाहिँ गर्दै आउनु भएको छ। यो मलाई सुरुवात चाहिँ नि कस्तो भन्दाखेरि यो सार्वजनिक हित पनि यसैसँग पनि जोडिएर आउँछ, धेरै कुराहरू हुन्छ जुन चाहिँ मुद्दाहरू धेरै यहाँले गर्दै आउनु भएको छ होइन। अलिकति यो उपभोक्ता भन्छौँ हामी, उपभोक्ता अलिक बेसिक लेभलबाटै सुरु गरौँ कि जस्तो लाग्यो क्या। खास यो उपभोक्तालाई कसरी परिभाषित गर्ने?
ठिक छ, धन्यवाद बबिताजी, एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो।
हजुर हजुर
अब उपभोक्ता भनेको पहिला सुरु के हो भन्दाखेरि वस्तु र सेवा उपभोग गर्ने, होइन, कुनै व्यक्ति वा संस्था कुनै पनि हुनसक्छ, होइन, त्यो वस्तु र सेवा उपभोग गर्ने व्यक्ति वा संस्था चाहिँ उपभोक्ता हो, होइन।
हजुर
अब अहिले चाहिँ पछिल्लो समयमा चाहिँ के छ भने डिजिटल कन्टेन्टका कुरा पनि आएका छन्, होइन, वस्तु र सेवाभन्दा अलिकता बाहिर, जस्तै हामी पठाओ चढ्छौँ तर ऊ चाहिँ वस्तु पनि होइन सेवा पनि होइन, उसले त तपाईँको त्यो कहाँ यो डिजिटल चलाएर उसले खुइँ खुइँ गरे हुन्छ, दायरा बढ्दैछ।
ए हजुर ए ट्रु ट्रु, दायरा चाहिँ बढ्दैछ त्यसो भएदेखि।
भनेपछि वस्तु सेवा र डिजिटल कन्टेन्टका उपभोक्ता उपभोक्ता हुन् भन्दाखेरि अहिले हामी सबै मान्छे, एउटा सामान्य किसानदेखि लिएर चाहे हाम्रो राष्ट्रपति हुन्, होइन, अब एउटा अब नुनको उपभोक्ता होस् वा सुनको उपभोक्ता होस्, अझै हामी सामान्य रिक्सा चढ्ने एउटा यात्रु होस् अथवा रकेटमा चढ्ने, हामी कहाँ रकेट त आइपुगेको छैन, तर हवाई जहाजमा चढ्नेसम्म उपभोक्ताहरू उपभोक्ता हुन्।
हजुर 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 भनेपछि तलदेखि माथिसम्म सबै मिक्स।
सबै पर्यो। उसले वस्तु र सेवा चाहिँ सेवा उपभोग गर्छ र कसरी उपभोग गर्छ भने चाहिँ खरिद गरेर वा निःशुल्क रूपमा पनि प्राप्त गर्न सक्छ।
हजुर
कहिलेकाहीँ चाहिँ तपाईँको डिजास्टरको बेलामा पऱ्यो भने तपाईँको निःशुल्क पनि प्राप्त गर्छ नि त। त्यो बेलामा चाहिँ कुहिएको चामल दिएपछि कुहिएको मासु दियो भनेदेखि, होइन, कुहिएको अन्डा दियो भने त्यो उपभोक्ताको त्यो उपभोग गर्ने जो पीडित हुन्छ नि त्यो मान्छे त भिक्टिम भयो।
हजुर
त्यसैले मैले तँलाई त सिधै दिएको हुँ भनेर चाहिँ गुणस्तरहीन वस्तु र सेवा दिन पाइँदैन।
दिन पाइएन भनेपछि।
त्यसो भएको हुनाले उपभोक्ताको विषय भनेको सबैको सरोकारको विषय हो, होइन, सबैको विषय हो।
हजुर हो नि।
त्यो खानेपानी हुनसक्छ, होइन, तपाईँको नुन हुनसक्छ, अब चिनी हुनसक्छ, चामल हुन्छ, दाल हुनसक्छ। अब यति आधारभूत आवश्यकताका कुराहरू लगायत सबै, अब हामी लगाउने लुगादेखि लिएर सबै गरगहनादेखि लिएर अब कस्मेटिक, अहिले पछिल्लो महिलाहरूले धेरै प्रयोग गर्ने कस्मेटिकहरू छ।
धेरै कुराहरू चाहिँ नि यसमा पर्ने भयो।
अब आज मैले राम्रो बन्छु भनेर लगाएको कस्मेटिकले तपाईँलाई पार्ने प्रभाव के हो तपाईँलाई थाहा हुँदैन, होइन, त्यसले गर्दा हुन्छ।
अनि भोलि असर गरिरहेको हुनसक्छ। हजुर
हामी अहिले त्यो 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 भएको हुनाले सबै वस्तु सेवा अथवा इन्जिनियरिङ सेवा हुनसक्छ। पछिल्लो समयमा हामी वकालत गर्ने, म स्वयं वकिल छु भने मेरो पनि रेस्पोन्सिबिलिटी छ, होइन। इन्जिनियर सेवा, पत्रकारिताको पेसा छ भने पत्रकारहरू पनि फेक न्युजहरू दिनु हुँदैन, त्यसबाट पार्ने प्रभावबाट चाहिँ कन्ज्युमरहरू यदि गलत सूचना दिनुपर्ने त, गलत सूचना दिनुपर्ने त उपभोक्ताको अधिकारको कुरा, होइन, ठुलो असर गर्छ।
हो नि, त्यसले त झन् धेरै ठुलो असर गर्छ नि। हजुर
त्यसो भएको हुनाले उपभोक्ताको विषय भनेको सबै क्षेत्रको सबैको सरोकारको विषय हो भन्ने कुरा त्यो चाहिँ हो,
हजुर भनेपछि अब यो उपभोक्ताको संरक्षण गर्नको लागि जुन एउटा उपभोक्ता हित संरक्षण मञ्च छ होइन, त्यसले चाहिँ उपभोक्ताको हित संरक्षणको लागि विविध पाटाहरूमा काम गर्छ।
काम गर्छ।
हजुर यहाँले पनि।
यो विभिन्न काम गर्छ। यसले चाहिँ विशेष रूपमा के भने यो कन्ज्युमरको प्रोटेक्सनको लागि, उपभोक्ताको संरक्षणको लागि प्रतिस्पर्धा प्रवर्धन
हजुर हजुर
गर्ने र सुशासन, अब मार्केट गभर्नेन्स भन्छ, बजारको सुशासन कायम गर्ने, बजारमा बजारमा चाहिँ अब किनभने हामी अहिले हिजोको जस्तो समय छैन, सबै वस्तु र सेवा आफैले खरिद गर्न सक्ने अवस्था छैन।
हो नि।
सबै वस्तु र सेवामा चाहिँ म एउटा वस्तु र सेवाको प्रदायक छु भने, म सेल गर्छु भने अरू वस्तु र सेवाको त म त उपभोक्ता नै हो नि, होइन, खरिद नै गर्नुपर्छ मैले भनेपछि।
उपभोक्ता हो। हो नि।
त्यसो अवस्था भएको हुनाले हामीले आफ्नो सेवाप्रति पनि जिम्मेवार बन्नुपर्छ भन्ने प्रश्न रह्यो। सेवा प्रदायकले पनि आफ्नो जिम्मेवार हुनुपर्छ, किनभने अब ऊ जिम्मेवार भएन भने त्यसको भिक्टिम चाहिँ फेरि उपभोक्ता हुन्छ। भनेपछि उपभोक्ता चाहिँ सचेत र जागरुक हुनुपर्छ।
हो नि।
उपभोक्ता सचेत पनि हुनुपर्यो, जागरुक पनि हुनुपर्यो। त्यो दुईटा कुरा चाहिँ सँगसँगै लान सक्यो भने उपभोक्ता हित संरक्षण हुनसक्छ भन्ने हो। त्यसैले गर्दा हामी के भन्छौँ भने चाहिँ पहिला सुरु उपभोक्तावादका अलिकता सिद्धान्तहरू छन्। एउटा सुरुमा के भन्छ, उपभोक्ता सचेत हो भन्छौँ, होइन। तपाईँले अघि निकाल्नुभयो अन्डा भन्यो, तपाईँको कुखुराको मासु भन्नुभयो, अरू कुराहरू केही पनि हुनसक्छ।
आफै जानकार हुनु पर्यो, आफै सचेत हुन पर्यो। हो।
त्यो कुरा चाहिँ गुणस्तर छ छैन भन्ने कुरा चाहिँ आफूले थाहा पाउनुपर्छ। यो ठाउँबाट किन्दाखेरि राम्रो हुन्छ, के हुन्छ, मैले खाएको कुरा लिएको कुरा ठिक छ कि छैन भनेर आफैले जानेर हेरेर फेरेर लानुपर्छ भनेर। अब कुहिएकै लानुहुन्छ भने चाहिँ तपाईँसँग त कसले के भन्न सक्छ, होइन। त्यसले हेरी फेरि लैजाऊ भन्छ नि, हेरेर लैजाऊ भनेर लाग्छ। तर अहिलेको जमाना चाहिँ तपाईँको हेरेर आँखाले देखेर सुँघेर पनि थाहा पाउने अवस्था हुँदैन, होइन। अब हुँदैन नि। जस्तै कुखुराको अन्डा तपाईँको कहिले बनेको भन्ने कुरा तपाईँ थाहा हुन्छ, लेबलिङ छ छैन नि।
थाहै हुँदैन नि। छैन।
मासु कहिले त्यो फ्रिजमा राखिरहेको हुन्छ, कहिले फ्रिजको पनि त्यो जुन एउटा मोइस्चर त्यो एउटा उ गर्ने छ, तपाईँको कोल्ड चेन्ज स्टाफ गर्ने छ, त्यसलाई कायम गरेको छ कि छैन, के अवस्था छ भन्ने कुरा थाहा हुँदैन। त्यसो अवस्था भएको हुनाले त्यो वस्तु चाहिँ गुणस्तरीय हुनुपर्छ भन्ने कुरा थाहा पाउने अवस्था रहँदैन। जस्तै तपाईँ दुध किन्नुहुन्छ नि, दुध किन्नुहुन्छ भने दुध कहाँ कुन गाईको हो कि भैँसीको हो कि पाउडरको हो कि के को दुध हो भनेर तपाईँ थाहा पाउन सक्नुहुन्न, नाङ्गो आँखाले थाहा पाउन सक्नुहुन्न।
थाहा हुँदैन, देखिँदैन।
तपाईँसँग ल्याक्टोमिटर त तपाईँको घरमा राख्न सक्ने क्षमता पनि हुँदैन फेरि। त्यसो अवस्था हुँदाखेरि तपाईँको दुधको जाँच चाहिँ तपाईँको गर्न सक्ने छैन। त्यो हामीले के विश्वास गर्नुपर्ने, यसमा चाहिँ यति सरकारले तोकिदिएको यति प्रतिशत फ्याट छ त्यहाँभित्र, होइन, त्यसमा हुनुपर्ने तपाईँको यो ठोस पदार्थ भन्छ नि, अब एनएसएफ भन्छ, तपाईँको त्यो ठोस पदार्थ त्यहाँ छ कि छैन र फ्याट छ कि छैन भन्ने कुरा चाहिँ उसले भनेर लेखिदिएको हुन्छ नि बाहिर।
हजुर। हजुर।
त्यसैले तपाईँको लेबलिङ लगाएको हुन्छ।
हो।
लेबल लगाएको चाहिँ लेबल बमोजिम उसले दिएको छ कि छैन भन्ने कुरा चाहिँ छ कि भने नियम, त्यो नियमन निकायहरूले हेरिदिनुपर्छ। अब कुनै दुध चाहिँ हेर्दाखेरि तपाईँको तर लगाएर डम्म तर लगाएर बसेको हुन्छ फ्याट भएको। अब कुनै चाहिँ तपाईँको 3 दिनसम्म तपाईँको राख्दाखेरि पनि फाट्दैन दुध। अब दुध हो कि के हो भन्ने प्रश्न रह्यो त्यहाँ, होइन, किन फाटेन भन्ने प्रश्न भयो।
किन फाटेन भन्ने पनि हो, आजभोलि त त्यही भने।
त्यसो भएको हुनाले तपाईँले आफूले त्यहाँबाट किनेर ल्याइसकेपछि प्याकेट खोलिसकेपछि तपाईँलाई त थाहा हुन सक्ने अवस्था।
हजुर।
त्यसले गर्दा उपभोक्ताप्रति जिम्मेवार हुनुपर्छ भन्ने सिद्धान्त आयो। सचेतनाले मात्रै पुगेन के उपभोक्ता तपाईँले
ए, जानकार भएर सचेत भएर मात्रै पुगेन।
लगाएको सुन सुनै हो कि होइन भन्ने कुरा, 24 क्यारेट हो कि होइन, कति हो भनेको तपाईँलाई के थाहा हुन्छ, होइन?
कसरी थाहा हुन्छ? थाहा हुन्न।
क्यालिब्रेसन मेसिन त तपाईँसँग छैन।
छैन मैले।
त्यसो भन्दै चाहिँ तपाईँले त उही तपाईँको नक्कलीको सक्कली सक्कली भनेर लियो। अब त्यस्तो अवस्था छ। त्यसले गर्दा के भन्ने, अब त्यो चाहिँ उपभोक्ताप्रति सचेतले मात्रै पुगेन भएन। त्यसले गर्दा चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने हो र उपभोक्तालाई चाहिँ छनौटको अधिकार दिनुपर्छ, प्रतिस्पर्धामा जानुपर्छ। त्यसैले गर्दा के भने बजारमा उपभोक्ता सार्वभौम छन्। उपभोक्ता कुन पसलमा किन्ने, कहाँ जाने, के किन्ने, के किन्ने किन्ने, अब आज नकिने पनि सक्छ नि।
के किन्ने के नकिन्ने।
म आज खान्न, तरकारी महँगो रहेछ, म आज खान्न, नखान पनि सक्यो नि। काउली महँगो छ, 180 रुपियाँ किलो छ, किन खाने आज? त्यसको अल्टरनेटिभमा अर्को खाउँला, साग खाउँला, अर्को खाउँला।
उसको इच्छाको भयो।
अल्टरनेटिभ खाने मेरो अधिकार छ नि। खा भनेर जब चाहिँ तपाईँलाई किन कसैले भन्न सक्छ र सक्दैन। त्यसैले सार्वभौम अधिकार, कुन पसलमा गएर किन्ने, कहाँ किन्ने, के खाने भने तपाईँको सार्वभौम अधिकार कसको छ? त्यसैले उपभोक्ताप्रति बजारमा चाहिँ सम्मानित हुनुपर्छ भन्ने सिद्धान्त आयो।
उपभोक्ताको भयो।
अब जहाँ सम्मान हुँदैन तपाईँ जानुहुन्न। तपाईँ कुनै ठाउँमा कुनै पसलमा तपाईँ गएर तपाईँ सम्मानित हुनुहुन्न भने तपाईँ जानुहुन्छ अर्कोचोटि जानुहुन्न।
दोस्रोपल्टदेखि त फर्केर गइँदैन नि त्यो ठाउँमा।
हो, त्यसो भएको हुनाले यो उपभोक्तावादका सिद्धान्तहरू होइन बात।
उपभोक्तावाद भन्छ यसलाई है, कस्तो।
अब हामी अलिकति कस्तो सजिलो छ कि उपभोक्ता भने हामी सबै हौँ।
हजुर।
उपभोक्तावादका चारवटा सिद्धान्त, एउटा सचेत हौ, अर्को चाहिँ उपभोक्ता सचेत भएर मात्रै हुने अवस्था छैन, किनभने अहिलेको विज्ञानको प्रविधिको दृष्टिले जुन नयाँ नयाँ कुराहरू विज्ञान प्रविधिले ल्याएको छ नि, अब त्यसले प्रोडक्सनमा त फरक ल्याएको छ।
हजुर। हजुर।
त्यसले गर्दा तपाईँको आँखाले हेरेर फलानु गाउँको फलानु किसानको फलानु उत्पादन हो भनेर भन्न सक्ने अवस्था छैन। त्यसले गर्दा त्यो उत्पादन फलानुको गाउँकै हो, यो साँचो हो, यसमा चाहिँ कुनै प्रकारको त्यो एन्टिबायोटिक विषादी प्रयोग गरेको छ, एन्टिबायोटिक प्रयोग गरेको छैन, तिम्रो स्वास्थ्यका लागि राम्रो छ, खाऊ भनेर उसले चाहिँ इमान्दार भनौँ न, इमान्दार कानुन बमोजिम भनौँ न, इमान्दारपूर्वक उसले दिनु पऱ्यो, ट्याग लगाउनु पऱ्यो।
विषादी प्रयोग गरेको छैन। बाहिर ट्याग राखिदिनु पर्यो।
ट्याग लगाएर मात्रै होइन, त्यो विश्वसनीय हुनु पऱ्यो र त्यसपछि त्यसले असर उपभोक्तालाई हुनु भएन होइन, त्यसो अवस्था हुन्छ। त्यसले गर्दा जिम्मेवारको कुरा भयो र त्यसले गर्दा म चाहिँ तपाईँको छनौट गर्ने अधिकार भएको हुनाले तपाईँ अत्तालिनु पर्दैन, तपाईँ अल्टरनेटिभ पनि कुरा गर्नुहोस् र तपाईँको चित्त बुझे मात्रै आफू लिनुहोस् भन्ने कुरा चाहिँ उपभोक्ता सार्वभौम सत्ताको कुरा भयो होइन।
हजुर। हजुर।
त्यसले गर्दा बजारमा उपभोक्ता सम्मानित हुन सकेन भने बजार चल्न सक्दैन। त्यसले गर्दा तपाईँ जङ्गलमा गएर बजार चल्न सक्छ, पसल चल्छ?
हो नि।
चल्दैन नि। त्यसले गर्दा हामी चाहिँ सार्वभौम सत्ता हाम्रो छ, हामी सम्मानित हुनुपर्छ भन्ने चाहिँ हाम्रो अधिकारको कुरा हो।
चल्दैन। सही। हजुर। अब यसो चाहिँ कस्तो छ भने अब पहिला हामीले कोर्ट अदालत भन्दाखेरि चाहिँ होइन, अब अरू अरू कुराको अदालत भनिन्थ्यो नि त, अब आजभोलि चाहिँ उपभोक्ताको पनि अदालत होइन त, कन्ज्युमर कोर्ट भन्ने पनि आयो।
अदालत
अलिकति यो के हो, यो उपभोक्ता अदालत भनेको पनि हामीलाई केही कुराहरू।
अनि यस्तो अब उपभोक्ताको न्यायमा पहुँच स्थापना गर्ने उपभोक्ता अदालत। सजिलो सजिलो भाषामा भन्दा उपभोक्ताले न्यायमा, उपभोक्तालाई अन्याय पर्छ, बजारमा चाहिँ अन्याय पर्यो होइन।
हजुर।
अब हाम्रो संविधानले के भन्यो, संविधानको धारा 44 ले के भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भन्यो। यदि त्यस्तो गुणस्तरीययुक्त वस्तु र सेवा प्राप्त भएन र त्यसबाट कसैलाई हानि नोक्सानी पुग्छ भने चाहिँ के हो, क्षतिपूर्ति पाउने हक भयो। कस्तो सजिलो होइन।
ए
गुणस्तरीय वस्तु र सेवा पाउने अधिकार छ, हक छ, र त्यस्तो पाइएन भनेर त्यसबाट हानि नोक्सानी भयो भने चाहिँ क्षतिपूर्तिको हक छ भन्यो।
हो। हजुर।
कस्तो राम्रो कुरा होइन सर।
त्यही त हो नि।
उतापट्टि हाम्रो स्वास्थ्य हक छ, फेरि धारा 35 मा हेर्नुहुन्छ भने स्वास्थ्य सम्बन्धी हक छ होइन।
हो।
स्वास्थ्य सम्बन्धीले आधारभूत स्वास्थ्यमा पहुँचको स्थापना गर्नुपर्ने होइन। त्यस्तो अब स्वास्थ्य तपाईँको स्वास्थ्य हाम्रो एउटा नीति छ होइन।
हजुर।
अब त्यस्तो अवस्था छ। त्यो भएको हुनाले स्वास्थ्य हक र उपभोक्ताको हक सँगसँगै छ होइन। किनभने हामीले कुनै पनि कुरा वस्तु र सेवा प्रयोग गर्दाखेरि सँगै जोडियो।
हो नि। स्वास्थ्य र खानेकुरासँग त यस्तो सम्बन्ध, अब योभन्दा ठुलो सम्बन्ध त।
त्यसले उपभोक्ताको हकको कुरा चाहिँ उपभोक्ताका अधिकारहरू छन्। हेर्नुहोस् है कतिवटा छ, अनि हामी 9वटा अधिकारहरू भन्छौँ।
उपभोक्ताका अधिकारहरू।
हेर्नु, सुरक्षाको अधिकार भन्छौँ, सूचनाको अधिकार भन्छौँ।
हजुर।
सूचना कुनै अझ पाउने कुरा हो।
उसले जानकारी पाउन अधिकार।
सुरक्षा भनेको तपाईँले वस्तु र सेवा चाहिँ तपाईँको कुनै प्रयोग गर्नुहुन्छ भने त्यसबाट तपाईँलाई तपाईँको धनमा क्षति हुनु भएन।
हजुर।
तपाईँले वस्तु किनिसकेपछि त तपाईँको पैसा पनि जाने, काम पनि नलाग्ने त हुँदैन नि त, हुनु भएन।
हुन पनि भएन। हजुर।
अब सुरक्षाको अधिकारभित्र शरीर, स्वास्थ्य र प्लान्ट भन्छ के। अब शरीर मात्रै भएन, स्वास्थ्य मात्रै भएन, मानव स्वास्थ्य भयो, फेरि प्लान्टको स्वास्थ्य पनि हुनु पर्यो।
हजुर।
फेरि अब तपाईँले प्रयोग गरेको वस्तुबाट तपाईँको प्लान्टहरू भनौँ न, यो जीवजन्तुहरू, एनिमलहरू सबैलाई प्रभाव गर्छ भने त्यो पनि राम्रो भएन।
ए त्यो सबैलाई नै, सबैको लागि हो यो।
सबैलाई भन्यो प्लान्टको शरीर, मानव स्वास्थ्य हुनु पर्यो, अनि चाहिँ एनिमल स्वास्थ्य हुनु पर्यो, त्यसपछि प्लान्ट स्वास्थ्य हुनु पर्यो।
हजुर। प्लान्टको स्वास्थ्य हुनु पर्यो। ए।
स्वास्थ्यमा पनि स्वास्थ्यको सुरक्षाको अधिकार भनेको हो तपाईँले प्रयोग गरेको वस्तु र सेवाबाट तिनवटा कुरालाई पनि असर गर्नु हुँदैन भन्छ। यो चक्र छ नि तपाईँको।
ए।
त्यसले गर्दा तपाईँको धनमा शरीर, स्वास्थ्य र सम्पत्तिमा हानि नोक्सानी हुनु भएन।
हुनु भएन। हजुर।
सुरक्षा भनेको तपाईँको क्यास त खल्तीको पैसा त तपाईँको गयो नि, तपाईँको त्यो गर्नु भनेको त तपाईँलाई त हितको लागि गर्न खोजेको हो नि त। तपाईँको त्यो वस्तु र सेवाबाट तपाईँको सम्पत्ति पनि पैसा मरिमरि कमाएको पैसा चाहिँ अझै तपाईँको रेमिट्यान्सबाट आएको, विदेशमा आफ्नो आफन्तले पठाएको भनौँ, श्रीमती श्रीमानले दाजुभाइले पठाएको पैसोबाट किनेको पैसो हो, उसले खुरु खुरु खाइदियो होइन।
हो नि। हजुर। हजुर।
अब त्यस्तो अवस्थामा चाहिँ तपाईँको सम्पत्ति पनि गयो र त्यसपछि त्यो वस्तु ल्याएर तपाईँले खानुभयो र प्रयोग गर्नुभयो। जस्तै कुनै लुगा लगाउनु भयो जो चाहिँ तपाईँको स्वास्थ्यलाई फिट हुने लुगा छैन, जसले एलर्जी स्थापना गर्यो भनौँ न, कलरिङहरूले गर्दा एलर्जी स्थापना हुन्छ, त्यस्तो वस्तु र सेवाबाट तपाईँको स्वास्थ्यमा थप हानि नोक्सानी भयो। जस्तै सुनै लगाउनु भयो तर सुन होइन, त्यसले गर्दा तपाईँको एलर्जी भयो, तपाईँको छाला तपाईँको खतम बनायो, अरू कुनै केमिकल रहेछ भने तपाईँको स्वास्थ्यमा प्रभाव गर्यो।
एलर्जी भयो। हो नि।
तपाईँ एउटा तपाईँ अस्पतालमा जानुभयो, एउटा तपाईँको एउटा खुट्टाको अपरेसन गर्नु भन्नेमा अर्को खुट्टाको अपरेसन गरिदियो, एउटा कानको अपरेसन र अर्को अब माथिल्लो दाँत निकाल्नु पर्ने तल्लो दाँत निकालिरहेको छ होइन।
त्यस्तो त घटना कति भइरहिरहेछ अहिलेसम्म। हो नि। हो।
अब त्यस्तो त्यो तपाईँले त्यो गर्नलाई त तपाईँले पे गर्नु भएको होइन नि त होइन।
हो। हो नि।
त्यसपछि त्यो कहाँ हो अब सुरक्षाको अधिकारको कुरा भयो, मैले अधिकारको कुरा गर्दा होइन।
भनेपछि कहाँ जाने त त्यस्तो अन्याय पऱ्यो भने भन्दाखेरि? हजुर। हजुर। हजुर हजुर।
जस्तै अब त्यसपछि तपाईँको अब हामीले चाहिँ सूचनाको अधिकार भनौँ, कुनै वस्तु र सेवा हामी प्रयोग गर्दाखेरि कस्तो कस्तो यो त्यो जानकारी पाउनु पर्ने होइन, कति के हो, के यसमा के कम्पोजिसन के छ, के छ, कसो छ, के गरेर बनाएको छ, फ्याट छ भने कति प्रतिशत छ, नुन छ भनेपछि कति छ।
त्यो बारेमा जानकारी पाउने अधिकार।
तपाईँ अहिले नुन बढी खानुभयो भने के हुन्छ, त्यसले त अब थाइरोइड बढ्छ, अरू नुन र तपाईँको चिनी त तपाईँको प्रेसर बढ्ला भनौँ न।
प्रेसर बढ्ला के होला, अब धेरै कुराहरू होला नि होइन।
त्यसले गर्दा तपाईँले खाएको वस्तु त यो त साल्टी छ कि छैन अथवा नुनको सुगरको मात्रा कति छ भने हेरेर खानु पाउनुहुन्छ नि।
हजुर।
चिल्लो छ भने चिल्लो खानु नपाउने होला, तपाईँलाई फ्याटी बढी छ त्यस्तो प्रकारको छ भने चिल्लो मलाई चिल्लो नदेऊ है, चिल्लोको पदार्थ तपाईँ अभोइड गर्नुहुन्छ।
हो नि।
त्यसले गर्दा के भने सूचनाको हक चाहिँ लेबलिङको कुरा आयो। फेरि सूचना भनेको एउटा होइन।
ठ्याक्कै हो।
अनि त्यसपछि छनौटको कुरा आयो। छनौट गर्ने चाहिँ तपाईँले कुन वस्तु छनौट गर्न पाउने हो तपाईँ। अब वस्तु बजारमा जाँदाखेरि पनि तपाईँको मासु छ भने 3 प्रकारको मासु हुनुपर्छ भन्छ होइन, मासु अब कुन तपाईँको छनौट गर्ने कुरा होला। अनि त्यसपछि कुनै वस्त्रालयमा जानुभयो, कुनै कपडा पसलमा जानुभयो भनेपछि 3 प्रकारको सामान हुनुपर्छ भन्छ। चामलको दोकानमा जानु 3 प्रकारको चामल हुनुपर्छ।
त्यो 3 प्रकारको भने चाहिँ कस्तो के रहेछ?
3 प्रकारको भने कम्तीमा पनि एउटा वस्तु मात्रै राख्दाखेरि एकाधिकार व्यापार हुन्छ कि तपाईँले
ए ए त्यसको उहरू राख भनेको फरक क्वालिटीहरू।
छनौट गर्न पाउनुहुन्न।
ए उम्,
कम्तीमा तपाईँको अब 30-30 वा 40-30-30% चाहिँ त्यहाँ सामानहरू हुनुपर्छ भन्छ कि।
उम्,
कम्ती 3 प्रकारको हुँदाखेरि तपाईँले यो तपाईँले चोइस, यो चामल लिने कि चामल, तब तपाईँको 2000 मात्रै पर्ने चामल रहेछ भने तपाईँ यति लिने बेला लिने, नलिने नलिने भनेपछि त समस्या आयो नि त।
ए यो गर्ने कि त्यो गर्ने भन्ने चोस। उम्,
त्यहाँ त 3 प्रकारको हुनु, यो क्वालिटीको, यो क्वालिटीको, यो क्वालिटीको भनेछ।
उम्,
त्यसपछि तपाईँ खुसी हुनुभयो होइन, यो नलियो यो लियो, तपाईँको खल्तीको पैसा पनि हेरौँ नि।
रोजाइ रोजाइ
त्यसले गर्दा हामी के गर्छौँ भने चाहिँ त्यो कुरामा छनौट गर्ने अधिकार पनि देऊ भन्छ।
उम्, होइन।
एउटै कुरामा चाहिँ गाउँमा एउटा मात्रै पसल हुँदाखेरि त लिए लिए नलिए नलिए भन्छ। अब हेर्नुहोस् न तपाईँको माडबारीहरू कसो गर्छन्, तपाईँको पसलमा जान साथै तपाईँको एउटा चट्ट साथ देखाउँछ, यो यसो हेर्छ तपाईँलाई यसो सर फ्यालिदिन्छ, अनि अर्को तपाईँलाई मन परेन भने अर्को सर निकालिदिन्छ होइन।
उम्, अर्को आउँछ।
उसले चुज दिन्छ क्या, एउटा पनि अर्को पनि।
हो नि।
तपाईँ यस्तो यो हेरौँ कि यो हेरौँ यो हेरौँ, ऊ पछि लास्टमा त्यो छ त्यो पनि गर्दैन। उनीहरूको संस्कृति के छ भने चिया खानुहोस् पानी खानुहोस् भनेर पठाइन्छ। हामी एउटा तपाईँको गाउँमा अब हाम्रो व्यवसायिक ऊ नभएको, तपाईँको त्यस्तो प्रकारको उपभोक्ता फ्रेन्डली नभएको व्यवसायहरू छ भने ए त्यो तिमी किन्न आएको होइन, तिमी किन्न आएको होइन, किन्ने जस्तो तिम्रो स्वभाव छैन भनिदिन्छ उसले भने तपाईँ कहाँ चोइस गर्नुहुन्छ?
खाए खाऊ नखाए नखाऊ लाने बेला उम्, उम्। अनि उपभोक्तालाई पनि थाहा हुँदैन कि यो त मेरो चोइस हो नि भन्ने पनि कतिलाई थाहा हुँदैन नि त होइन?
अनि चलो चोइस हो थाहा हुँदैन होइन। त्यो अब त्यसो भएको हुनाले कम्तीमा पनि बजार हुँदाखेरि पनि 3टा पसल हुनुपर्छ भन्छ, त्यस्तो एउटा मात्रै पसल भएको ठाउँमा नकिन भन्छ के, कम्तीमा 3टा पसलमा जाऊ, तिमी चोइस गर्छ, यो ठाउँमा तपाईँले चित्त बुझेन भने अर्को ठाउँमा जान पाउनुहुन्छ नि, नत्र भने तपाईँलाई त शोषण गरे गरे गर्छ होइन।
हजुर। अँ, उम्, ए ए हजुर। अँ, अर्को ठाउँमा जाऊ हो नि। अब
त्यसले छनौटको अधिकार भयो होइन। त्यसपछि तपाईँको सुनवाईको अधिकार भन्छ हामी।
उम्,
तपाईँ केही कम्प्लेन भयो, केही तपाईँको माथि मिसबिहेभ भयो, अब गुणस्तरहीन वस्तु बेच्यो अर्को गऱ्यो भने सुन्ने कहाँ जाने, कम्प्लेन गर्ने कहाँ ठाउँ जाने जान्छ।
ए त्यसको सुनवाई हुन पर्यो। हो हो।
अब उपभोक्ता अदालतको कुरा होइन, सुनवाई गर्ने एउटा निकाय, त्यो पनि उपभोक्ता अदालत भन्दा पनि उपभोक्ता अदालतमा सबै जान सक्छन्, सक्दैनन् नि होइन।
उम्, उम्, उम्। के छ खास यसको स्ट्रक्चर के हो?
अनि अब म अलिकता भन्छु, अनि त्यसो सुनवाई गर्ने, सुनवाई अनि क्षतिपूर्तिको अधिकार भन्छौँ हामी होइन।
हजुर हजुर। उम्, उम्,
क्षतिपूर्ति, त्यसपछि सुनवाई गरेर मात्रै भएन, मर्का परेपछि क्षतिपूर्ति प्राप्त गर्ने, हानि नोक्सानी भइसकेपछि त क्षतिपूर्ति दिनु पऱ्यो नि, अनि त्यो कुरा भयो।
चाहियो नि, क्षतिपूर्ति हुन पर्यो हो नि। उम्,
अनि त्यसपछि हामी अर्को के भन्छ, आधारभूत आवश्यकताका कुरामा पहुँचको कुरा गर्छौँ।
उम्,
जस्तै दाल चाम्ने, चिनी पानी यताउता, ग्यास चुलो यताउता, आधारभूत कुरा हो।
उम्,
त्यसमा मान्छेले किन्न सक्ने, त्यसले त्यसमा चाहिँ पहुँच स्थापना गर्नु पऱ्यो।
उम्,
एक लिटर तेल लिनको लागि तपाईँको 2 घन्टा लाइन 4 घन्टा लाइन बस्नु भने के हुन्छ? त्यतिखेर उपभोक्ता हित संरक्षण हुनसक्छ?
उम्, हो नि। उम्,
त्यसो भने त्यसले कहाँ भने आधारभूत आवश्यकताको कुरामा चाहिँ पहुँच स्थापना गर्नुपर्छ। दुर्गम पहाडका हुम्ला जुम्लामा मान्छेहरूले कसरी बाँचिरहेका छन्, त्यहाँ मान्छे चाहिँ एक किलो पहुँचको कुरा हो होइन।
उम्, त्यो पहुँचको कुरा आयो। हजुर। उम्, उम्,
त्यसो भने त्यो अवस्थामा आधारभूत आवश्यकताका कुरामा चाहिँ पहुँच स्थापना हुनुपर्छ।
उम्, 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 उम्,
अरू कुरामा पहुँच स्थापना कम भए पनि हुन्छ, तर आधारभूत आवश्यकता जसले दैनिकी चल्छ त्यसमा आधार हुन्छ।
हजुर।
जस्तै मासु भन्छौँ नि हामी, आधारभूत आवश्यकता प्रोटिनको मूल स्रोत हो।
उम्, उम्, उम्,
अन्डा, मासु, दुध भनेर त तपाईँको एनिमल प्रोडक्टहरू त तपाईँको आफैमा तपाईँको प्रोटिनको कुरा हो होइन, आधारभूत आवश्यकता।
उम्। आधारभूत आवश्यकताभित्र नै पर्यो। हजुर हजुर।
अनि त्यसपछि हामी स्वच्छ तथा स्वस्थ वातावरणीय अधिकारको कुरा गर्छौँ।
ए
तपाईँले प्रयोग गरेको वस्तु र सेवाबाट वातावरणलाई प्रभाव गर्छ भने त्यो त राम्रो भएन नि।
अँ, उम्,
तपाईँले त आफ्नो पुस्तालाई त आजभन्दा बेटर राम्रो बनाएर दिनु पर्यो, नभए पनि आजकै अवस्थामा हस्तान्तरण गर्नु पर्यो।
हो नि। हजुर। उम्, उम्, अँ,
यो पृथ्वीलाई त बचाउनु पर्यो नि त, तपाईँको दायित्व हो नि।
उम्,
त्यसले गर्दा उपभोक्ताको हित संरक्षणको लागि स्वच्छ तथा स्वस्थ वातावरणीय अधिकार महत्त्वपूर्ण कुरा हो।
उम्,
त्यसले कुनै असर गर्छ भने कुनै कम्प्रोमाइज, हामी त्यसैले प्लास्टिकको झोला बन्द गरौँ भनेर अभियान लगाउँछ नि।
उम्, उम्, हो नि।
त्यसको पछाडिको कारण के भने तपाईँले त्यसले
त्यसले त वातावरणीय पर्यावरणीय कुराहरूलाई त खतमै पार्यो नि, हो नि।
आउँछ त्यसो गर्छ होइन।
उम्,
त्यसो गर्दा अनि त्यसपछि अर्को कुरा हामी के गर्छौँ भने चाहिँ अनि हामी यो अलि यो सहभागिताको कुरा गर्छौँ।
उम्,
तपाईँ कुनै वस्तु र सेवाको तपाईँको कुनै नीति निर्माण हुन्छ, कानुन बन्छ, कुनै त्यस्तो कुरा हुन्छ भने चाहिँ पार्टिसिपेसन कार्यक्रम बन्छ भने चाहिँ सम्बन्धित क्षेत्रका मान्छेहरूलाई चाहिँ सहभागिता गराऊ, त्यसपछि मोर तपाईँको फ्रुटफुल हुन्छ भन्छ।
पार्टिसिपेसन। उम्, उम्।
यसरी हामी उपभोक्ताको अधिकारहरू कुरा गर्छौँ।
धेरै अधिकारहरू रहेछन् र त्यो कति कुराहरू उपभोक्तालाई थाहा पनि छैन होइन?
धेरै थाहा पनि छैन।
त्यो थाहा पाउन दिने पनि त्यो एउटा अधिकारै होला, त्यो थाहा पाउनु पर्ने अधिकारै होला।
ओके ओके ओके।
अब यसमा चाहिँ छ नि हजुरको यो भनेपछि
अनि तपाईँले अब प्रश्न उठाउनु भएको उपभोक्ताको अब यी अधिकारहरू भयो, यी अधिकारहरूको प्रोटेक्सन गर्नको लागि कहाँ जाने भयो भने यदि तपाईँले त्यस्तो प्रोटेक्सन हुन सकेन भने, प्रोटेक्सन भएन, तपाईँलाई त्यति क्षति भयो र जसले गर्दा तपाईँको कुनै सेवा प्रदायकहरूले त्यसरी चाहिँ एक प्रकारले उपभोक्तामाथि ठगी गरिरहेका छन्, उनीहरूलाई मार पारिरहेका छन्, क्षति गरिरहेका छन् भनेपछि त्यो उपभोक्ता अदालतले सुनवाई गर्नुपर्छ भने स्पेसल कोर्ट चाहिन्छ भन्ने हाम्रो माग हो।
कोर्ट, अदालत। उम्, उम्, ए
निकै लामो समयपछि हामीले चाहिँ तपाईँको उपभोक्ता अदालत स्थापना गर्न सक्यौँ। सर्वोच्च अदालतमा हाम्रै संस्था उपभोक्ता हित संरक्षण मञ्च नेपालको तर्फबाट हामीले आफैले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ, रेट दियौँ।
उम्, हजुर।
रेट दिइसकेपछि सर्वोच्च अदालतले उपभोक्ता अदालत स्थापना गर भनेर चाहिँ आदेश जारी गरिदियो।
उम्, उम्।
त्यसपछि हामी त्यो लामो प्रोसेस भयो, प्रक्रिया भएपछि अहिले चाहिँ उपभोक्ता अदालत आएको छ।
लामो प्रोसेस भयो है यो, एकदमै लामो प्रक्रियाबाट आयो। हजुर। उम्,
अहिले कति सजिलो छ भनेपछि कसैले केही गर्छ भनेपछि म उपभोक्ता अदालतमा जान्छु, तँलाई ठिक बनाउँछु भन्दा साथै त्यहाँ आधीभन्दा बढी समस्या समाधान भइहाल्छ। अहिले 90% मुद्दाहरू बजारमा भएका मुद्दाहरू म उपभोक्ता अदालतमा जान्छु मात्रै भनेर त उसलाई प्रदायकलाई तपाईँमाथि मर्का परेको कुरा तिमीले मलाई दुःख दिन पाइँदैन, मलाई चाहिँ हानि नोक्सानी गर्न पाइँदैन, यो सामान फिर्ता लिनुपर्छ अथवा मलाई पुगेको क्षति दिनुपर्छ, यदि दिँदैन भने तिमीलाई म उपभोक्ता अदालतमा
उम्, उम्, हजुर। तर त्यो थाहा भन्न पनि, यति भन्न पनि जान्नु चाहिँ पर्यो के, यति भन्न पनि थाहा चाहिँ पाउनु पर्यो।
यति भन्नु पर्यो हो, यति भन्नु पर्यो। त्यो भन्नुको लागि तपाईँलाई त अब फेरि उपभोक्ता तपाईँ 1000 रुपियाँ ठगिनु होला होइन, 500 रुपियाँ ठगिनु होला, 2000 रुपियाँ ठगिनु होला।
उम्, हो नि,
त्यो ठगीको अवस्थामा तपाईँको दसौँ हजार रुपियाँ दिएर तपाईँको वकिललाई हायर गरेर तपाईँ मुद्दा लड्न चाहिँ सक्नुहुन्न हो।
हो नि।
त्यो नसक्ने भएकोले हामी के भन्छौँ भने त्यस्ता किसिमका उपभोक्ताबाट पीडित भएका मान्छेहरूलाई चाहिँ निःशुल्क कानुनी सहायताका कार्यक्रमहरू आउनुपर्छ भन्छौँ। अनि उपभोक्ता हित संरक्षण मञ्चले त्यस्ता किसिमका अन्यायमा परेका मान्छेहरू छन् भने, उपभोक्ताहरू छन् भने उनीहरूको लागि निःशुल्क कानुनी सेवाको हामीले गरिरहेका छौँ।
उम्, ए हजुर,
जस्तो फर इक्जाम्पल एकजना हामी कहाँ चाहिँ आउनुभयो, एउटा बुद्धको मूर्ति किन्नु भएको रहेछ, उहाँले 4300 रुपियाँ 4600 रुपियाँमा एउटा न्यु रोडको कुनै पसलबाट किन्नु भएको रहेछ।
हजुर।
किनिसकेपछि उहाँ चाहिँ अब यो उपभोक्ता संरक्षण ऐनको दफा 14 ले चाहिँ कुनै पनि वस्तु चाहिँ तपाईँको फिर्ता आफूलाई चित्त बुझेन भनेपछि यसको 7 दिनभित्र फिर्ता गर्न पाउने अधिकार छ क्या, उसले कानुनले व्यवस्था गरेको छ।
ए हजुर, हजुर। उम्, उम्,
कानुनले व्यवस्था त अधिकांश मान्छेलाई थाहा छैन होइन, थाहा छैन।
थाहा छैन।
अब उहाँले त थाहा थिएन, अब 7 दिनभित्र फिर्ता गर्नुपर्छ।
म 7 दिन भन्ने त मलाई पनि थाहा थिएन। हजुर।
अब बुद्धको मूर्ति उहाँले कसैलाई प्रेजेन्ट भनेर दिनु भने यसो हेर्दाखेरि आकार हेर्दाखेरि बुद्धको जस्तो लागेन, बुद्धको मूर्ति भनेर लग्यो, हेर्दाखेरि आकारै तपाईँको राम्रो देखिएन, त्यहाँ चाहिँ उहाँलाई मूल्यमा पनि त्यति चित्त बुझेन, अनि त्यसको मोडलमा पनि चित्त बुझेन, उहाँले चाहिँ त्यो फिर्ता गर्नु भनेर जानुभएछ र त्यो पसलले के भने कहाँ त्यो फिर्ता हुन्छ किनिसकेको भनेर फिर्ता लिन भनेर गर्छ, कहाँ दिन्छ भनेर।
उम्, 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 हजुर। फिर्ता गर्नुभयो। हजुर। हामी कहाँ त्यस्तो गर्छ नि त पसलेहरूले, कतिले दिँदैन नि त नि हो।
अनि त्यसपछि तपाईँ एकचोटि जानुभयो, दुईचोटि जानुभयो, तिनचोटि जानुभयो भने त्यो उहाँको त्यो पैसा त्यो त जुन इच्छा लागेन, फिर्ता गर्न गएको मान्छेले त फिर्ता गर्न पाउनु भएन।
उम्, उम्,
नपाइसकेपछि पछि हामीसँग आउनुभयो, आइसकेपछि हामीले उहाँलाई कानुनी सहायता गऱ्यौँ।
ए।
सहायता गर्दाखेरि उहाँलाई चाहिँ उहाँले कन्ज्युमर कोर्टमा उजुर गर्नुभयो। हेर्नुहोस्, 2 महिनामा उहाँको पहिलो फैसला भएको छ, मुद्दा दिएको 2 महिनामै फैसला भयो।
उम्, ए।
र उसले के भन्यो भने उसले अनि फिर्ता लिएन, फिर्ता पछि फिर्ता लियो, फेरि 7 दिनपछि फिर्ता लियो।
उम्,
लिन चाहिँ लिँदाखेरि के गरिदियो भने 4600 रुपियाँमा तपाईँको कति 2300 रुपियाँ चाहिँ कटाएर मात्रै काटेर दियो, भनौँ न धेरै धेरै अंश काटेर दियो उसले, जर्ती सर्ती के के भनेर काटेर दियो।
उम्, काटेर फिर्ता लियो। त्यसपछि उहाँ मुद्दामा जानुभयो। हजुर। उम्, उम्,
अब उसले त जस्तो सामान बनेको मूर्ति लिएको त्यस्तै मूर्ति फिर्ता गरेपछि फिर्ता लिनुपर्छ नि, उसले जर्ती सर्ती भनेर कटाएर लियो।
उम्,
लिइसकेपछि अहिले उहाँले 20,000 रुपियाँ उहाँले कम्पन्सेसन पाउनु भएको छ, अदालतले फैसला गरिदिएको छ राहत।
उम्, ए। यो चाहिँ सबैले सर्वसाधारणले थाहा पाउनु पर्यो क्या यो कुरा चाहिँ। हजुर।
अब तपाईँको मेडिकल नेग्लिजेन्समा त तपाईँको 1 करोड 50 लाखसम्म 45 लाख रुपियाँसम्म तपाईँको मेडिकलमा हो डक्टरहरूको केसहरू होइन, यस्तो त थुप्रो केसहरू छ, धेरै केसहरू छ।
हो, यो मेडिकलको यो यहाँहरूले नै हेर्नुभएको एउटा केस पनि थियो जस्तो लाग्छ मलाई है, डक्टरहरूको। खास के भएको थियो त्यो चाहिँ? ए धेरै छ है?
धेरै केसमा अहिले 1 करोड 45 लाख रुपियाँसम्म चाहिँ यो जरिमाना, यो एउटा क्षतिपूर्ति भराउने आदेश भएको छ।
उम्, उम्,
त्यसमा डक्टरलाई सम्बन्धित चिकित्सक भयो अनि अस्पताल स्वयंलाई पनि अब यो उ गरेको छ।
हजुर।
र यस्ता किसिमका छुट्टै छ। अब त्यसमा नेग्लिजेन्स गरेको मुद्दाहरू भनौँ न, अब यो उसले आफूले समयमै तपाईँको उपचार नगरिदिएका कारणले गर्दाखेरि, गलत उपचार गरिदिएका कारणले गर्दाखेरि, उपचारमा नेग्लिजेन्स गरेको।
उम्, उम्, अँ,
एकजना मान्छे अब तपाईँको अस्पतालमा जानुहुन्छ, ओम हस्पिटलमा जानुहुन्छ, ओम हस्पिटलमा जाँदाखेरि तपाईँको अब सुरुमा लडेर जानुभएको होइन, लडेर जानुभयो, जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ तपाईँको गर्नुपर्ने एक्सरे, सामान्य एक्सरे चाहिँ नगरिदिएका कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँको पछि त्यो उहाँको मृत्युवरण हुन्छ।
उम्, अँ,
किनभने उहाँ एक्सरे गरेर औषधि दिनुपर्ने ठाउँमा अब उहाँलाई चाहिँ के भने एन्टिबायोटिक प्रयोग गरेर त्यो नदुख्ने औषधि मात्रै दिएर डिस्चार्ज गरिदिन्छ र अर्को अस्पतालमा जाँदाखेरि उहाँको त्यो चाहिँ त्यो बोनको उनै अब फ्र्याक्चर भइसकेको रहेछ।
कस्तो? उम्, हजुर, त्यसले गर्दाखेरि धेरै ठुलो असर परिसकेको हुन्छ।
फ्र्याक्चर भइसकेपछि अब ओल्ड एजको मान्छे हुनुहुन्थ्यो, त्यसपछि त्यसको उपचार समयमा नपाउँदाखेरि जानुभयो।
उम्,
एउटा मात्रै एक्सरे गरिदिएर, एक्सरे प्रपरली गरिदिएर तपाईँको त्यसको औषधि प्रयोग गरे भए उहाँको जीवन बाँच्थ्यो। भनेपछि गर्नुपर्ने न्यूनतम तपाईँको चिकित्सकीय त्यो मापदण्ड छ नि, उनीहरूको छ जुन स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डलाई चाहिँ ब्रेकअप गरेर चाहिँ जाने र हेलचेक्राइ गर्ने जो प्रवृत्ति यसका विरुद्ध चाहिँ जान्छ।
हजुर। उम्, हो, त्यो केयरलेस चाहिँ एकदम हाम्रो धेरै ठाउँमा छ होइन?
अब यसको अर्थ चाहिँ यस्ता थुप्रा थुप्रा मुद्दाहरू छन् र यसो अवस्था भएको हुनाले त्यसलाई पहुँच स्थापना गर्नलाई उपभोक्ता अदालत स्थापना भएको छ।
धेरै हजुर, धेरै मुद्दाहरू चाहिँ अहिले आइरहेछन्। हजुर। उम्,
अनि अहिले चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर 3टा जिल्लाको लागि चाहिँ एउटा अदालत छ।
हजुर।
त्यहाँ चाहिँ धेरै खर्च त्रिपुरेश्वरमा छ, त्रिपुरेश्वरको त्यो घरेलुको प्राङ्गणमा परिषदभित्र छ है।
त्रिपुरेश्वरमा छ क्यारे होइन यो? हो। हजुर। तर अहिले अरू जिल्लाहरूमा चाहिँ हुन सकेको छैन अहिले?
अनि यो अदालतमा चाहिँ अहिले यो वर्षको बजेटमा पनि सरकारले कम्तीमा पनि 7वटा प्रदेशमा एक एकवटा राख्ने भन्ने योजना बनाएको छ।
ए।
हामी के भन्छौँ भने यो हाम्रो 77वटै जिल्लामा राख्नुपर्छ।
उम्,
अझै उपभोक्ता अदालत त तपाईँको त अहिले न्यायिक समितिहरू छ नि, यसलाई पनि अधिकार दिँदै भइहाल्छ।
हजुर।
किनभने अब के उपभोक्ताहरू तुरुन्त गएर एउटा अनि हामीले खोजेको अझै के भने यो यसलाई फेसलेस अदालत बनाउनुपर्छ।
एक्ज्याक्टली हो नि, हो नि। हो, त्यो भयो भने त हाम्रो स्थानीय तहबाट मार्फतै। उम्,
मैले कुनै कुनै मर्का पऱ्यो, मर्का पर्न साथै मैले चाहिँ एउटा सामान्य निवेदन दिएर वेबसाइट यो इमेलमा पठाएर आफ्नो बिल भरपाई राखेर पठाइदिएपछि त्यहाँबाट कारवाही चलाउने फेसलेस अदालतको रूपमा स्थापित गर्नुपर्छ।
हजुर। हो नि, धेरै सजिलो हुन्थ्यो त्यो त।
त्यसो गरिसकेपछि मैले 50, 100, 200 अहिले अनलाइन ठगी कति छ भन्नुहोस् त, कति छ कति छ, त्यस्तो ठगीहरू कति छ।
हो नि।
यस्ता ठगीहरूलाई चाहिँ एउटा नियन्त्रणमा ल्याउन सकिन्छ र उपभोक्तालाई न्यायमा पहुँच स्थापना हुन सकेन भने उपभोक्ताको अधिकार संरक्षण हुन सक्दैन भन्ने मान्यता साथ स्थापना भएको छ।
हजुर।
र उपभोक्ता अदालतमा चाहिँ आफ्नो मर्काका विरुद्ध उजुर गर्नका लागि म अनुरोध गर्छु। र यति मात्रै भन्नुहोस् कि म उपभोक्ता अदालतमा जान्छु, तिमीलाई म ठिक बनाउँछु अथवा तिमीलाई जिम्मेवार बनाउँछु, ठिक बनाउनु भन्दा तिमीलाई जिम्मेवार बनाउँछु भन्ने कुरा चाहिँ हामीले गर्न सक्यौँ भने पनि ठुलो कुरा हुन्छ भन्ने कुरा हो।
त्यति मात्रै भन्दा पनि कति कुराहरू चाहिँ हजुर। ठुलै कुरा हुन्छ। हजुर। अब अलिकति हामीले त्यही अदालतको कुरा गर्दा गर्दै अब अलिकति यो लेबलिङकोतिर जानु पऱ्यो क्या, जुन अघि हामीले कुराकानी गऱ्यौँ नि, एउटा अधिकारभित्र त राइट टु इन्फर्मेसनको पनि रहेछ नि त, सूचनाको अधिकार, जानकारीको अधिकार होइन। त्यो भनेको मैले के खाइरहेको छु, कति मात्राको खाइरहेको छु, के के छ त्यहाँभित्र होइन, कहिलेसम्मको यसको डेट के हो भन्ने जुन लेबलिङ छ, त्यो लेबलिङको अवस्था र विशेष गरेर हामीले चाहिँ आज यो एनिमल नेपालले पनि यसमा धेरै कामहरू गरि नै रहेछ र यसमा चाहिँ अलिकति यो अन्डाको, पहिला अन्डाबाट सुरु गरौँ अनि पछि मासुमा जाउँ जस्तो लाग्यो। अन्डाको चाहिँ सिचुएसन अब हामी सबैले भोगेकै कुरा हो। अब नजिकको पसलबाट लिएर आयो होइन, अनि त्यस पछाडि त्यो पकाउँदाखेरि कहिले के हुने, कहिले के हुने, कहिले बिग्रिने होइन, बिग्रेको पर्ने, अनि बिग्रेको पर्दा पनि के भयो भनेर हामी सोध्न जाँदैन के, अब भइहाल्यो यसपल्ट भइहाल्यो, अर्कोपल्ट त्यहाँबाट नल्याउँ बरु अन्तबाट ल्याउँ भन्छ क्या हामी।
अब यस्तो हो, अब हामी अब एउटा अन्डाको विषयमा अहिले अब केन्द्रित एउटा अन्डाको विषयमा भयो होइन। अन्डा आफैमा प्रोटिनको एउटा महत्त्वपूर्ण स्रोत हो होइन।
हजुर।
अब यसभित्र चाहिँ तपाईँको हेर्नुहोस्, अब B2, B5, B12 होइन, अब यो धेरै भिटामिनहरू यसमा छ होइन।
हजुर हजुर।
यसको फाइदाको तपाईँ अहिले वेबसाइटमा गएर हेर्नुभयो भने चाहिँ फाइदाको लिस्ट यति धेरै पाउनुहुन्छ पाउँछु होइन।
अन्डाको हजुर।
अब यस्तो महत्त्वपूर्ण अन्डा एउटा भनौँ, अन्डालाई चाहिँ हामीले गुणस्तरहीन भयो भने त्यो अन्डा, त्यो प्रोटिनको स्रोत भएको अन्डा चाहिँ गुणस्तरहीन भयो भने चाहिँ त्यसले के असर गर्छ भन्दाखेरि मान्छे मानव स्वास्थ्यमा असर गर्छ होइन, असर गर्छ त्यो स्वास्थ्यमा।
हो नि।
अब यो यसको गुणस्तर के हो त भन्ने कुरा थाहा पाउनका लागि त अलिकता केही कुरा जानकारी राख्नु पर्यो। अन्डा भन्ने कुरा अब खानेकुरामा चाहिँ के भने अन्डाको के भन्छ भनेपछि अब कम्तीमा पनि खाँदाखेरि पनि दिनको दुईटासम्म अन्डा खाँदा ठिक हुन्छ है, बढीमा दुईवटा भन्छ, दुईटासम्म अन्डा खाँदाखेरि ठिक हुन्छ भन्छ, त्योभन्दा बढी नखानु नै उपयुक्त भन्छ होइन। अब यसले चाहिँ अब तौल घटाउनेदेखि लिएर अरू कुरा थुप्रो कुराहरू यसले गर्छ, यसको बेनिफिटहरू छ।
यसको धेरै हजुर राम्रो राम्रो कुराहरू हजुर।
अब यसमा पाउने भिटामिनहरू स्रोतहरू थुप्रो छ होइन। अब यस्तो हुँदाखेरि यसको अब हामी त बजारमा त अन्डा अहिले चाहिँ सस्तो पायो भने चाहिँ अन्डा सस्तो, आजभोलि सस्तो छ भन्न साथै हामी क्रेटका क्रेट किनेर लगेर घरमा राख्छौँ होइन। अब त्यो राख्दाखेरि अन्डाको गुणस्तर के हो भन्ने कुरा अधिकांश मान्छेहरूलाई थाहै छैन होइन। अब कहिले ल्याएको पनि थाहा छैन, कहिले भयो, कहिले त्यो अन्डा कहिले पारेको भनेर थाहा छैन।
कहिलेदेखि ल्याएको पनि थाहा छैन, के नै थाहा।
अब गाउँको पसलमा जाने भने गनाउन लागिसकेको हुन्छ, हेर्नुहोस् त्यहाँ ढुसढुसी गनाउँछ, कस्तो दिन्छ।
काठमाडौँकै पनि कति त्यस्तो हुन्छ।
त्यसले गर्दा अन्डामा चाहिँ तपाईँ अन्डा महत्त्वपूर्ण खाद्य वस्तु हो, प्रोटिनको स्रोत हो र स्वास्थ्य हेल्दी कुरा हो, यसलाई खानुपर्छ, पोषणयुक्त कुरा हो। यसले बालक वृद्ध सबैले खानुपर्ने एउटा ननभेज भेज भन्छ नि। अब तपाईँ अहिले चाहिँ यसलाई अब यो मासु खान्छ अन्डा खान्छु भन्छ, अन्डा खानुपर्छ, डक्टरले पनि रिकमेन्डेसन अन्डा खानुहोस् भनेर नै गर्नुहुन्छ।
आजभोलि त कतिले चाहिँ म मासु चाहिँ खान्न, भेजिटेरियन हो तर अन्डा खान्छु भन्नेहरू पनि छ। हो हजुर।
अनि यस्तो महत्त्वपूर्ण खाद्य वस्तु होइन, दैनिक उपभोग्य वस्तु अन्डा भन्यो भने तपाईँको आधारभूत खाद्य वस्तुभित्र पर्छ।
हो नि।
र यो वस्तुमा चाहिँ अहिलेसम्म हामी नेपालमा चाहिँ लेबलिङको सम्बन्ध छैन, लेबलिङ छैन, यसको गुणस्तर छैन।
हामी चाहिँ यसको कानुनै नभए हो कि व्यवहार मात्रै नभए हो कि के हो होइन?
अब अहिले छैन, अब कानुनै छैन, हामीसँग चाहिँ कानुनै छैन। अब लेबल लगाउनुपर्छ भन्ने चाहिँ कानुनै छैन हामीसँग। लेबल हुनुपर्छ भने कानुनी व्यवस्था त छ, तर अब स्पेसल लेबल लागेको वस्तुहरू अब अन्डामा चाहिँ अब फेरि कस्तो छ भने यो नेपालमा अब सबै अब यो पोल्ट्री फार्महरू जो छन् उनीहरूले के भने यो कस्टिङमा बढी पर्छ, अर्को पर्छ, विभिन्न बहाना गरेर अहिलेसम्म लगाएको अवस्था छ। यसको पछाडिको कारण भनेको के भने पुरानो हो, जति पुरानो भए पनि अन्डा खुवाउनुपर्छ भन्ने मानसिकतामा गएको छ होइन। यसमा के हुन्छ भने तपाईँको अन्डा यदि पुरानो भयो भने र गुणस्तरीय भएन उसको भएन चाहिँ अन्डा चाहिँ एउटा सामान्य रूपमा राख्नुहुन्छ भने, सामान्य रूपमा राख्ने हो भनेदेखि तपाईँको हामीले टेम्परेचर नराख्ने हो भनेपछि 2 हप्तासम्म भन्छ होइन।
मतलब टेम्परेचरको ऊ नगरिकन हजुर।
यसको बढीमा दुई हप्तासम्म सामान्य उसमा चाहिँ यदि यसलाई टुटे फुटेको छैन भने चाहिँ एउटा इन्भाइरोमेन्ट राख्यो भने 2 हप्तासम्म यो ठिकै हुन्छ भन्छ, ठिकै हुन्छ भन्छ भने 1 हप्ता चाहिँ अत्यन्त गुणस्तरहीन हुन्छ र 2 हप्तासम्म चाहिँ यसलाई ठिकै हुन्छ।
ए हजुर, हामीले जुन भान्सामा राख्छौँ नि हजुरको सामान्य भान्सामा भनौँ न हजुर।
र 3 देखि 5 हप्तासम्म चाहिँ तपाईँ यदि फ्रिजमा राख्नुहुन्छ भने एकदम कोल्ड, एकदम यो चिसो चिस्यान कायम गरेर राख्नुहुन्छ भने चाहिँ 5 हप्तासम्म चाहिँ यो चाहिँ ठिक हुन्छ। त्योभन्दा पछाडि ठिकै हुँदैन भन्ने कुरा एउटा अन्तर्राष्ट्रिय एउटा अध्ययनले बताएको छ होइन।
ए हजुर।
यसको अधिकतम भनेको 35 दिन भन्छ, तर 35 दिन पनि भन्दैन, 29 दिन यसको भन्छ, तर 35 दिनसम्म यसलाई यदि चिस्यान कायम गरेर त्यसको कोल्डलाई चाहिँ राखेर यदि प्रिजर्भ राम्रो सुरक्षित राख्न सक्ने त्यस्तो छ भने त्यतिसम्म हुन्छ भन्छ।
उम्, उम्, हजुर।
र त्यसपछिको अन्डा त कामै लाग्ने अवस्था हुँदैन। अब हामी कहाँ चाहिँ कुनै पनि अन्डा तपाईँको अब त्यो फ्रिजमा राखेको त तपाईँ कहीँ पनि भेट्नुहुन्न, बाटामा त वार वार्दै तपाईँको बाटैमा देखाएर राखेको अवस्था हुन्छ, कहीँ पनि त्यो त्यसमा राखेको अवस्था छैन।
उम्, उम्, उम्,
भनेपछि हामी कहाँ त्यो आएको अन्डा चाहिँ कहिले पारेको हो, कुखुराले कहिले पारेको भन्ने कुरा थाहै छैन।
थाहै छैन क्या।
त्यसले गर्दा के भनेदेखि अन्तर्राष्ट्रिय बजारमा जानुभयो भने तपाईँ युरोपतिर जानुभयो, अरू मुलुकहरूमा जानुभयो, यहीँ इन्डियामा जानुभयो भने पनि अधिकांश ठुलो सिटीहरूमा चाहिँ त्यो राम्रोसँग लेबलिङको कुराहरू आइसकेको छ। हामी कहाँ पनि केही केही भाटभटेनी लगायत केही सुपर मार्केटहरूले चाहिँ लेबलिङको अलिअलि प्र्याक्टिस सुरु गरेको छ।
हजुर।
त्यो पनि क्रेटमै तल राखेको देखिन्छ, त्यो राम्रो प्र्याक्टिस छ, राम्रो प्र्याक्टिस सुरु भएको छ।
क्रेटमै गर्दाखेरि चाहिँ तल राख्छ क्यारे होइन? हो। उम्, उम्,
र त्यो प्र्याक्टिस अब फेरि उनीहरूले अब त्यो त आफैले लगाएको लेबल आफैले झिकेर फेरि कति टाँस्छन्, त्यो त इन्भेस्टिगेसनको प्रश्न होला, इमान्दारी कुरा हो।
उम्। त्यो इमान्दारीको कुरा भयो। हजुर।
तर लेबलिङ त किसानले नै चट्ट प्रत्येक अन्डामा टाँस्नुपर्छ क्या।
अकाउन्टेबिलिटीको। उम्,
म त एउटा अन्डा क्रेट लगाएर खाने होइन, यो त तपाईँको हुन त अब त्यो ठुलो व्यापारै छ, ठुलै परिवार छ भनेपछि यति त्यो नत्र भने तपाईँले फ्रेस क्रेट एक हप्ताभन्दा बढी चाहिँ युज नगर्नुहोस् भन्ने हो।
उम्। तर एउटा दुइटा जसले जतिवटा लान चाहन्छ त्यही खुद्रा कुरा हो नि त।
र यसमा चाहिँ एउटा साल्मोनेला भन्ने एउटा जीवाणु हुन्छ, यदि यसमा अन्डामा साल्मोनेला भन्ने एउटा चाहिँ जीवाणु प्रवेश गर्छ यदि पुरानो भयो र यदि ठिक टेम्परेचरमा राखिएन र राम्रोसँग तपाईँको राखिएको छैन र स्वच्छ कुखुराबाट अन्डा परेको छैन भने, यदि छैन भने त्यसमा साल्मोनेला भन्ने जीवाणु एकदमै चाँडो प्रवेश गर्छ र जसकोबाट चाहिँ तपाईँको शरीरलाई ध्वस्त बनाउँछ।
अन्डामा? ए ए
त्यसले चाहिँ त्यो साल्मोनेला जीवाणुभित्र पसेको यदि हामी अन्डा खायो भने शरीर ध्वस्त बन्छ, त्यसपछि शरीरमा अनेक प्रकारको रोगहरू सिर्जना हुन्छ।
अन्डा खायो भने?
त्यसले गर्दा हामी चाहिँ त्यो अन्डा अब आधारभूत एउटा खाद्यवस्तुको रूपमा हामी भन्छौँ, तर यसलाई चाहिँ गुणस्तर रहेन भनेदेखि चाहिँ हामीले खान योग्य भएन भने यसले चाहिँ थप मानव स्वास्थ्यमा गम्भीर हानि नोक्सानी पर्छ, जसले गर्दा तपाईँ उपचार खर्चमा चाहिँ लाखौँ रुपियाँ खर्च हुन्छ।
उम्।
त्यस्तो अवस्था सिर्जना।
अब यो कसरी यसलाई यसो लेबलिङ गर्नलाई के गर्ने होला त?
अब त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने अहिले सरकारलाई अहिले हामीले अध्ययन एउटा गरिरहेका छौँ, लेबलिङको महत्त्व के छ भनेर चाहिँ अब अहिले हामी उपभोक्ता हित संरक्षण मञ्चले गरेका छौँ, एनिमल नेपालले नै यसमा चाहिँ एउटा प्राविधिक सहयोग फेसिलिटी गरिरहेका छ र यसलाई चाहिँ हामीले चितवनमा पनि एउटा कार्यक्रम गरेर आयौँ।
ए कसले, मन्त्रालयले गरिरहेछ? ए फेसिलिटेट गरिरहेछ। हजुर। हजुर।
उहाँहरूको अब यो कृषि यो पोल्ट्री फार्महरूसँग पनि हामीले गऱ्यौँ, उहाँहरू हामी तयार छौँ, तर केही अप्ठ्यारो छ, सरकारले सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भनेर आउनु भएको छ।
उम्,
र यसलाई चाहिँ सरकारले चाहिँ निर्ममपूर्वक चाहिँ यो कानुनको एउटा दायरामा ल्याउने गरेर चाहिँ लेबलिङको व्यवस्थालाई चाहिँ प्रभावकारी बनाउनुपर्छ।
उम्,
यसको लागि प्रारम्भिक रूपमा केही सब्सिडी दिनुपर्ने, केही कुरा गर्नुपर्छ भने नै गरौँ, ठिक छ। तर के भने नेपालमा एउटा चाहिँ लेबल नलागेको हामी अन्डाको प्रयोग गर्न थाल्यौँ भने यसले मानव स्वास्थ्यलाई अत्यन्त हानिकारक बनाउँछ।
उम्,
र यो त सबै मैले भन्छ अहिले हामीले प्रयोग गरेको सबै नराम्रो सब त म भन्दिनँ, तर के भने अधिकांश तपाईँको हामी अब अलिकता दूर दराजमा अलिकता टाढा जान्छौँ र अब पुरानो कहिले ल्याएको भने चाहिँ 1 महिना 2 महिना 3 महिना अगाडिको पनि अन्डाहरू हामी देखिरहेका हुन्छौँ।
हजुर। हो।
त्यसले गर्दा हामी कम्तीमा पनि त्यो अन्डा खाने अब लेबलिङ नलागेको अवस्थासम्म एकदमै चल्ती भएको पसल बाहेक अन्तबाट चाहिँ नकिन्नुहोस् भन्ने नै मेरो आफ्नो सुझाव छ।
उम्,
किनभने आजको आजै तपाईँको त्यो मोबिलाइजेसन हुने खालको त्यो आउट इन आउट भइराख्ने खालको पसल छ भने होला, उसले पनि कहाँबाट ल्याएको छ, फेरि ल्याएका कहिले ल्याएको, उसले पनि फेरि सस्तोमा ल्याउँछु भनेर सस्तोमा बेच्छु भनेर फेरि पुरानो कुहिएकै गर्न सक्छ।
उम्। कहाँबाट ल्याएको, कहिले ल्याएको हामीलाई थाहै हुन्न नि, हो नि। उम्,
र त्यसो भएको हुनाले हेरेरै फुटेको छ कि छैन, अर्को के छ कसो छ कहिले छ हेरेर गर्नुहोस्। र यसलाई चाहिँ विशेष रूपमा आम समुदायले के भन्नु पऱ्यो भने लेबल लगाएको मात्रै म खान्छु है, तिमीले लेबल लगाएको देऊ भनेर चाहिँ भन्ने सक्ने अवस्था एउटा व्यापारीलाई पनि त्यो प्रेसर सिर्जना गर्नुपर्छ,
उम्। है, अब यसमा चाहिँ कृषि तथा पशुपक्षी मन्त्रालयले पनि एकदमै सिरियसली लिनुपर्ने कुरा जस्तो लाग्यो क्या मलाई चाहिँ। अहिले हजुरको कुरा सुनेपछि त झनै कस्तो भने त्यस्तो खालको जीवाणु हुन्छ भने त्यस्तो खालको होइन, भोलि गएर कति हामीलाई नै पनि परेको छ क्या हजुर, कति नजिकैबाट ल्यायो अनि त्यसपछि गर्दाखेरि ए यो ला यो त हेल्दी होइन गराउने होइन, त्यो भइसकेपछि अनि ए ल भइहाल्यो त्यहाँबाट नल्याऊँ है, अब हामी अर्को सामान्य रूपमा लिने जस्तो भइरहेछ, ताकि त्यसले स्वास्थ्यमा कति ठुलो असर परिरहेछ भन्ने खालको कुराहरू चाहिँ हामीले धेरै मान्छेलाई थाहा पनि छैन।
ठस्स गनाउँछ।
अनि अब यसलाई चाहिँ नि अब कसरी हामीले गर्दाखेरि चाहिँ कसरी कसरी गर्ने, कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ सुझाव?
एउटा कुरा के भने सरकारले मापदण्ड बनाउनु पर्यो।
हजुर।
अब सरकारले मापदण्ड बनाउनु पर्यो। अब यसमा चाहिँ अब कानुनमै एउटा बाध्यात्मक व्यवस्था सरकारले ल्याउनुपर्छ र यो ल्याइएन भने चाहिँ अब हाम्रो स्वास्थ्यमा जति हामी लगानी गरे पनि यसले प्रभाव गर्छ।
उम्, हजुर।
त्यसले गर्दा सरकार नै जिम्मेवार हो। हाम्रो अभिभावक संस्था भनेको सरकार नै हो। सरकारले चाहिँ मापदण्ड निर्धारण गर्ने चाहिँ दायित्व पनि नेपाल सरकारको, सङ्घीय सरकारको भएको हुनाले अन्डामा लेबलिङ अनिवार्य शर्तको रूपमा चाहिँ सरकारले घोषणा गर्नुपर्छ र त्यसको लागि चाहिँ आम यो पोल्ट्री व्यवसायहरूलाई चाहिँ एकदमै उनीहरूलाई जिम्मेवार बनाउनु पर्छ।
हजुर, हो। बाध्यकारी बनाउनु पर्यो, त्यो कानुन ल्याएर जिम्मेवार बनाउनु पर्यो। हजुर।
उनीहरूको व्यावसायिक दायित्व पनि हो, व्यावसायिक दायित्व पनि हो नि होइन।
हो। हो नि, हो नि।
अब मानवाधिकारको रक्षा गर्न, मान्छेको स्वास्थ्य सम्बन्धी अधिकार रक्षा गर्नका लागि उनीहरूको पनि दायित्व छ नि त होइन। त्यसले व्यवसायमा मानवाधिकार भन्ने आएको छ नि अहिले होइन। अब यो हाम्रो यो युएन कन्भेन्सनले नै त्यो कुरा ल्यायो होइन।
हो नि।
अब संयुक्त राष्ट्रसङ्घकैबाटै तपाईँको मानवाधिकार, यो मानवाधिकार र व्यवसाय र मानवाधिकार भन्ने एउटा आफ्नै तपाईँको एउटा मार्गदर्शन जारी भएको अवस्था छ। त्यसो भएको हुनाले व्यवसायमा मानवाधिकारको प्रत्याभूति गर्न उनीहरूको दायित्व हो। त्यसले गर्दा मैले उत्पादन गरेको कुखुराको अन्डा चाहिँ खान योग्य छ, यति दिनभित्रको, योभन्दा यति दिनभित्रको तिमीले निर्धक्क साथ खाऊ भनेर चाहिँ त्यो कुरा चाहिँ उपभोक्तालाई भन्ने दायित्व पोल्ट्री फार्ममा उत्पादकहरूको पनि भएको हुनाले र विक्रेताको पनि हो र भएको हुनाले पोल्ट्री कसले पनि त्यसले गर्दा के हुन्छ र तपाईँको आज भएको स्टिकर एउटा टाँस्दैन त हो नि, अन्डा पार्छ, त्यो ल्याएर स्टिकर एउटा टाँसिदिएर अनि त्यसपछि आफ्नो केजमा के राखिदिएर उ गरे भइहाल्छ होइन।
हो नि। यति दिनभित्र चाहिँ गर्नुपर्छ। हो। बेच्नेले पनि त कहिलेसम्मको बेच्ने भन्ने हुन पर्यो नि त। स्टिकर।
त्यसो भएको व्यवस्था उसले ओ त्यो पनि हुनसक्छ, सुरुवात गर न, त्यसबाट कति कति लागत हुन्छ भनौँ, त्यो कुरा उनीहरूलाई पनि जिम्मेवार बनाउनु एउटा कुरा उनीहरूले गर्छन् मेरो विचार मलाई लाग्छ।
गभर्मेन्टले गर्ने ऊ भनेको व्यवस्था भनेको सुरुमा त्यो एउटा स्टिकर मात्रै दियो भने पनि त अहिले सुरुमा सुरुवात गर न भन्न पनि त्यो पनि भयो होइन। हजुर। गर्छ।
किनभने सरकारले छाड दियो भने सरकार जिम्मेवार हुनु पऱ्यो कि, सरकारको दायित्व हो।
अरू देशमा भइरहेछ।
त्यसले गर्दा उपभोक्ता संरक्षण ऐनले किन सरकारको दायित्व भनेर लगाइरहेको छ कि अर्को देशमा भइरहेको छ, भइरहेको छैन।
हजुर। किनभने अरू देशमा भइरहेछ भने हाम्रो देशमा नहुने भन्ने केही छँदै छैन।
उहाँहरू अब हाम्रा नेताहरू तपाईँको त्यत्रो मन्त्रीहरू जान्छन् विदेशमा, हेर्छन्, अर्को गर्छन्, यसो न लेभल लागेको देख्छन्।
हजुर।
यहीँ पनि ठुला ठुला भनौँ न भाटभटेनी लगायत केही सुपर मार्केटहरूले पनि हामीलाई त्यो कुरा सिकाउनु स्टार्ट गरिरहेका छन् भने त्यो कुरालाई चाहिँ नेपाल सरकारले के कारणले त्यो गर्नु पर्यो?
हजुर।
उनीहरूले त्यसैमा व्यवसायबाट चाहिँ चन्दा आउँदैन, चुनावको बेला चन्दा आउँदैन, चन्दा उठ्दैन भन्ने विचारले नगरे हो भने त भन्नु अर्को केही छैन।
त्यो भनेर उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्न पनि मिलेन है।
स्वास्थ्यमा खेलवाड गर्नु भएन। त्यसले गर्दा जिम्मेवार हुनु, उहाँले देख्नु भएको छ, सुन्नु भएको छ, थाहा छ। अब उहाँको घरमा आमा बुवा आफूले खानुहुन्छ, सबै गर्नुहुन्छ भने चाहिँ उहाँ त्यो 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 किन चाहिँ त्यो नेपाल सरकारका सम्बन्ध निकायका चाहिँ कर्मचारीहरू भनौँ, उच्च पदस्थ कर्मचारीहरू जुन नीतिमा रहनुहुन्छ, पोलिटिसियनहरू भयो होइन, अनि सरकार इभन आफ्नै सम्बन्ध
सबैलाई नै चाहियो, कर्मचारीहरूले पनि यसमा होइन, अब मन्त्रालयको कर्मचारीहरूले पनि त्यसलाई गर्नु पर्यो, सरकारको कर्मचारीहरूले गर्नु पर्यो। हजुर। गरेर सबैभन्दा पहिला त कानुनै ल्याउनु पर्यो र यसमा चाहिँ कानुनको कार्यान्वयन हुनु पर्यो, अनुगमनको पनि निकायहरू त्यस्तै त्यो त्यसरी नै लाग्नु पर्यो होइन। अब अर्को चाहिँ मासुको अलिकति कुरा गरौँ, किनभने हाम्रो मासुमा पनि त अनिवार्य गरेको छ त छैन नि।
यस्तो छ। अब यो मासुमा लेबलिङ अहिलेसम्म अनिवार्य गरेको छैन। त्यो प्याकेजिङ मासुमा चाहिँ लेबलिङ गरेको छ होइन, प्याकेजिङ गर्ने हामीसँग त प्रोसेसिङ गरेको छ।
हजुर, हो। प्रोसेस गरेर गरेकोमा हजुर।
र अहिले हामी चाहिँ खुला मासुहरू त अत्याधिक छ नि, अब कुनै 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 छ।
त्यो त अब
अब त्यसमा चाहिँ के भने अहिलेको मासुको प्रब्लम भनेको विशेष रूपमा कुखुराको मासुमा चाहिँ अब यो एन्टिबायोटिकको प्रयोग अत्याधिक छ भन्ने कुरा अध्ययनले देखाएको छ होइन।
ए यो ब्रोइलर कुखुरामा
ब्रोइलर भनौँ, अब भनौँ ब्रोइलर कुखुरा धेरै जसो कुखुरा भन्नु जुन चाहिँ हामी त्यो केजमा पाल्छौँ नि, अब यो घरभित्र पाल्छौँ, त्यो जुन चाहिँ तपाईँको कतै हिँड्न दिँदैनौँ, दाना खुवाउँछौँ, अर्को गर्छौँ।
अहिलेसम्म धेरै जसो त हजुर। हजुर हो।
र यसले गर्दा तिन चारवटा कुरा छ।
पोल्ट्री फार्ममा
पहिला सुरु स्वास्थ्य, उनीहरूले चाहिँ एन्टिबायोटिक प्रयोग गर्छन् केमा भन्दाखेरि रोग निरोधात्मक कुराको लागि एन्टिबायोटिक प्रयोग गर्छन् होइन, अब चल्ला हुँदा गर्ने, अनि त्यसपछि त उनीहरूको वृद्धि गर्नका लागि गर्छन्।
ए चल्ला हुँदाखेरि गर्ने। हजुर।
अब हेर्नुहोस्, अब त्यो एउटा कुखुरा तपाईँको अब 35 दिन एटलिस्ट 35 दिनमा तपाईँको यत्रो भइसक्छ हेर्नुहोस् है।
यत्रो भइसक्छ। हजुर।
त्यो 2-3 कुरा कुनै कुखुरा तपाईँले दुब्लो पातलो देख्नु भएको छ? कुनै कुखुरा देख्नु भएको छ? छैन नि, सबै मोटा मोटा मात्रै छन्, सबै एन्टिबायोटिकको प्रयोग गर्ने र यो त्यस्तो अवस्था छ। र त्यसले गर्दा उनीहरूले चाँडो चाँडो
अनि हामीले क्वेसन गर्दैनौँ के, हामीले क्वेसन पनि गर्दैनौँ कि सबै एकै खालको कसरी भयो भनेर नि।
हो त्यसो क्वेसन पनि गर्दैन। त्यसले गर्दा के भनेदेखि त्यो अहिले हरभर्दी तपाईँको अहिले कुखुराको मासु त अब यो किनभने यो सबैले खाने भइसक्यो, सबैले खाने र अलिक सस्तो पनि छ, ठिकै पनि छ, खानालाई ठिकै छ भन्ने हो।
सबैले खाने भयो। हजुर।
तर यसमा चाहिँ व्यवसायीहरूले आफ्नो मुनाफाका लागि एन्टिबायोटिकको प्रयोग अत्याधिक गरिरहेको छ।
मासुमा
90% मासुमा चाहिँ अहिले कुखुराको मासुमा चाहिँ छ भन्ने कुरा अध्ययनले देखाएको छ।
भनेपछि यसको असर पनि त धेरै भयो।
अब असर चाहिँ के भन्छ, यसले गर्ने कुरा के हो भने तपाईँको अब एएमआर भन्छ कि माइक्रोबाइरियल रेसिस्टेन्स भन्छ होइन।
हजुर।
यो यसको के माइक्रोबियल रेसिस्टेन्सले के गर्छ भने तपाईँको रोग प्रतिरोधात्मक क्षमता छ नि तपाईँको, अब यो भित्र त्यो खाइसकेपछि एन्टिबायोटिक प्रयोग भइसकेपछि अब तपाईँले बाहिरबाट अरू एन्टिबायोटिक औषधि खानुभयो भने त्यसले छुँदैन, होइन।
ए किनभने खानेकुरामै हामीले एन्टिबायोटिक खाइसक्यो त्यो उसको मासुबाट, कुखुराको मासुमा त।
एन्टिबायोटिक खाइसकेका छौँ, तपाईँ भित्र स्वयं तपाईँको एन्टिबायोटिक छ भनेपछि त्योभन्दा कडा एन्टिबायोटिक दिनु पऱ्यो, किन भए एन्टिबायोटिक छुँदै छुँदैन। त्यसो गर्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ संसारमै ठुलो प्रब्लम के भएको छ भने यो औषधि विज्ञान नै फेल हुने हो कि भन्ने चाहिँ ठुलो समस्या छ। किनभने तपाईँले दिएको औषधिले लाग्दैन।
खानेकुरामै त्यसरी गइरह।
अब खानेको भित्र एन्टिबायोटिक छ भनेपछि तपाईँलाई बाहिरबाट दिएको एन्टिबायोटिकले त छुँदै छुँदैन नि।
के काम गर्छ?
तपाईँलाई दियो कि त अत्याधिक एन्टिबायोटिक दिनु पऱ्यो, अत्याधिक एन्टिबायोटिक दिँदाखेरि स्वास्थ्य असर गर्छ।
शरीरलाई धेरै ठुलो असर गर्यो।
त्यसले गर्दा के भने तपाईँले खाइरहेको मासु एन्टिबायोटिक प्रयोग भएको छैन भनेर सुनिश्चित गर्न जरुरी छ। त्यसले गर्दा मासुमा पनि लेबलिङ बिनाको मासु, अब डिफ्रिजमा राखिएको, डिफ्रिज गरिएको र लेबल नलगाएको मासु चाहिँ बिक्री व्यवहारमा पनि प्रतिबन्ध लगाउनुपर्छ बिस्तारै। अब यो कुरा त्यो कुरा गर्नलाई व्यवसायीहरूलाई पनि प्रोत्साहित गर्ने, सरकारले कानुनको निर्माण गर्ने र उपभोक्ताको अब खान पायौँ भनेर विष खान त भएन नि त, विष खुवाउनु भएन नि त। म झुन्डिएर मर्छु भन्न पाउँछ? कुनै पनि नागरिकले झुन्डिएर मर्न दिनुहुन्छ?
बाँच्ने इच्छा छैन भन्दैमा बाँच्न चाहिँ त्यो मर्न चाहिँ पाएन उसले।
होइन, छैन, खान पाएन भनेर विषै खुवाउनुहुन्छ भने के? त्यसले गर्दा सरकार जिम्मेवार हुनुपर्छ। त्यसले गर्दा व्यवसाय जिम्मेवार हुनैपर्छ। व्यवसाय त मुनाफालाई जे पनि गर्छन्, फेरि उसलाई थाहा छैन, ऊ चितवनमा यो फर्म एन्टिबायोटिक प्रयोग गरेको भएछ त छोरो यहाँ चाहिँ खुरुखुरु उसैको मासु खाएर बसिरहेको छ, होइन?
ए हो नि, सही हो।
उसको सन्तानप्रति माया छ कि छैन? उसको काका बाबु, ठुलो बाबु, छोरा भान्जा कोही त कोही त छ नि, खाइरहेको छ नि बाहिर, परिवार खाइरहेको छ, उसै खाइरहेको छ।
परिवारले खाइरहेछ नि सबै, कोही कहाँ पुगेको छ कोही।
भनेपछि उसले आफ्नो स्वास्थ्यमाथि सम्पत्तिको नाममा, आर्जनका नाममा उसको स्वास्थ्य, उसले अधर्मको काम त गरिरहेको छ नि त, बुझ्नु पऱ्यो नि त। त्यसले गर्दा अर्को कुरा के भने अब यसमा चाहिँ एन्टिबायोटिकको प्रयोग त गर्न सकिन्छ, तर के भन्छन् अब यसको के भन्छ भने यो वेटिङ पिरियड भन्छ कि एन्टिबायोटिक यदि प्रयोग गर्नुहुन्छ भने पनि एन्टिबायोटिक अब कुखुरा सबै मर्न थाले, अर्को हुन थाल्यो भनेदेखि त प्रयोग गर्ला, रोग निवारणको लागि एन्टिबायोटिक प्रयोगै नगर भन्यो भने, तर त्यसपछिको वेटिङ पिरियडहरू हुन्छ हो, कति समयसम्म नबेच्ने भन्ने हो, त्यो कुरा उहाँले पालना गरिदिनु पर्यो।
ए कति समयसम्म त्यो प्रयोग गरेको कति समयसम्म नबेच्ने भन्ने कुरा।
त्यो कुरा पालना, एन्टिबायोटिक प्रयोग भएको छ भनेपछि पनि के गर्नु, कुन मितिमा एन्टिबायोटिक प्रयोग गरेको र बजारमा डिस्प्याच त्यो कहिले भयो, त्यो कुरा क्लियर हुनु पऱ्यो नि त। त्यसपछि यसमा एन्टिबायोटिक छैन है, रेसिस्टेन्ट छैन भनेर चाहिँ भन्नु पऱ्यो, होइन?
त्यो एउटा विश्वसनीयता, त्यो विश्वास त दिलाउनु पर्यो है।
विश्वसनीयता कायम गर्नु पऱ्यो। त्यो कायम गराउने दायित्व पनि फेरि त्यो सम्बन्धित उत्पादककै हो। फेरि त्यस्तो गर्नका लागि नगर्न त्यो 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 दायित्व पुरा गराउनको लागि सरकारले आफ्नो कानुन, नीति, नियम, अनुगमन प्रभावकारी बनाउनु पर्यो। अब प्रयोग बनाएन भने त अब हामी हेल्थमा चाहिँ हेल्थ राइटको कुरा गर्छौँ, होइन?
कस्तो
गलत कुरा विष खुवाएर चाहिँ गइरहेको छौँ, हाम्रो स्वास्थ्यमा यत्रो लगानी गरिरहेको छौँ, के अर्थ? त्यो खोलामा त्यो बालुवामा पानी हाले बराबर नै भयो भने जति खर्च गरे पनि हामीले विष सेवन गरिरहेका छौँ, तर अब औषधि उपचारको लागि हामी निःशुल्क गर्छौँ, अब कति दिन्छौँ भन्दै भएन। अहिले तपाईँको पछिल्लो चरणमा नसर्ने रोग भनौँ न, नसर्ने रोग अब कम्युनिकेबल डिजिज चाहिँ पहिला थियो, अहिले नन कम्युनिकेबल डिजिज चाहिँ म्याक्सिमम छ।
हजुर। बढिरहेछ।
पहिला झाडा पखाल्ने मान्छे मर्थे, अहिले त तपाईँको हरेक घरमा तपाईँको अब यो कुनै न कुनै तपाईँको रोगहरू छ, तपाईँको मुटुको प्रमाण छ, कलेजोको प्रमाण छ, अर्को छ, होइन?
ठुल्ठुलो रोगहरू भनौँ न।
अब तपाईँको थाइरोइड बढेको अवस्था छ, उतापट्टि तपाईँको प्रेसर सुगरहरू अत्याधिक बसेको छ। यसको पछाडिको कारण भनेको यस्तै तपाईँको र अब खानपानका कुरा हो।
खानपिन।
हामी स्वच्छ खानपानमा छैनौँ। त्यसले गर्दा अब अहिले पनि के भने हामीले अब अझै के भन्छ भने तपाईँले अब केजमा पालिएको भनौँ न, त्यो केजमा पालिएको र केस फ्री कुखुराको बिचमा धेरै फरक हुन्छ, आकाश र पाताल फरक हुन्छ।
फेरि अहिले कस्तो छ भने हजुरको कुखुराहरू
त्यसको हो त्यो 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 बाबत त्यसले गर्दा हामी अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ एनिमल नेपालले पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
उनीहरूले मोबिलिटी गर्न पायो, बाहिरको खान पायो।
केस फ्री तपाईँको पालन गरौँ न, होइन? त्यो केस फ्रीमा चाहिँ हामी कुखुराहरू पालौँ, उनीहरूको पनि स्वतन्त्रताको अधिकार होस्, त्यसबाट प्राप्त हुने तपाईँको स्रोत पनि राम्रो होस्।
हो नि।
सकभर त मासुजन्य पदार्थहरू नखानु नै राम्रो, अर्काको हिंसा गरेर नखाँदै राम्रो, किनभने एउटाको हिंसा गरेर अर्कोले खाने होइन, संसारमा त्यसो त्यो होइन। तर अब आफ्नो बाध्यता छ, अरू प्रोटिनको कुराले पुग्दैन भने पनि कम्तीमा पनि त्यो पनि स्वच्छ गुणस्तरीय खाओस् र उसले पाउनु पर्ने प्रपर प्रोटिन, होइन, प्रपर प्रोटिन पाओस्, प्रपर भिटामिन पाओस्, होइन, प्रपर तपाईँको त्यो पोषण पाओस् भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ।
नखाऊ भन्नुभन्दा पनि गुणस्तरीय खाओस्।
त्यसो गर्न सक्यो भने हामी दिगो रूपमा तपाईँको हामी बाँच्न सक्छौँ, होइन? हाम्रो परिवारमा तपाईँको स्वास्थ्य क्षेत्रमा हामीले लगानी अनावश्यक गर्नु पर्दैन।
हजुर।
अहिले हेर्नुहोस् त, एउटा अस्पतालमा तपाईँको जति कमाउनुहोस् न, जति कमाउनुहोस् न, एकचोटि अस्पतालमा मात्रै तपाईँको छिर्नुभयो भने 10,000 रुपियाँ त कम्तीमा पनि तपाईँ कम्तीमा पनि छुटाउनु पऱ्यो।
गएर त हस्पिटलाइज। कम्तीमा, धेरै कम्तीमा त्यो पनि, किनभने एकैपल्ट कतिवटा टेस्टहरू गर्ने।
अब नेपालमा अब त्यो बेसिक अब कति कर्म कति छन्, बेरोजगारको सङ्ख्या यत्रो धेरै छ, आर्थिक रूपमा छ, सामान्य झाडापखाला लाग्यो भने पनि 10,000 रुपियाँ खर्च हुने अवस्था छ। भनेपछि हामी त्यसबाट मुक्ति कसरी पाउन सक्छौँ? त्यसले गर्दा हामी मजबुत कसरी बन्न सक्छौँ? अब मेरो बुवा अहिलेसम्म तपाईँको औषधि नै खानु सेवन गर्नुहुन्न, उहाँ अहिले अब 78 वर्ष हुनुभयो, खानपिनै छ उहाँको खानपिन अहिले पनि ढङ्ग साथ दुध भात दही साग मासु यता खान्छ, मासु त खानुहुन्न मेरो बुवा, तर उहाँहरूको त्यो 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 पावर छ कि।
खानपिनै हो मुख्य। तर अहिले कस्तो भने नि, हजुर,
अब अहिले चाहिँ हामी चाहिँ तपाईँको उयो ब्रोइलर कुखुरा जस्तो फुत्रुक्क भएको छ, यति हिँड्न सकेको छैन, स्याहार फ्याफा भएको छ, अब शरीर त्यसो छ
बच्चाहरूले एकदम खान्छ क्या, अरूभन्दा पनि डरलाग्दो चाहिँ त्यो भयो, किनभने बच्चाहरूलाई त्यो त्यही मनपर्ने चिकन मनपर्ने, अनि त्यस पछाडि यतातिर एन्टिबायोटिक हालेको चिकन हुने भनेपछि त त्यो त अलिकति डरलाग्दै सिचुएसनबाट हामी गुज्रिरहेको छौँ भनेर बुझ्नु पऱ्यो नि त है।
हो नि। होइन, अधिकांशको समस्या छ। अब अहिले धेरैको समस्या भनेको एन्टिबायोटिक, अब औषधि शास्त्र भनौँ न, यो औषधि विज्ञानलाई नै फेल हुन सक्ने अवस्था आउँछ। त्यो एन्टिबायोटिक त तपाईँको एन्टिबायोटिक को प्रयोगको विरुद्धमा त ठुलो अभियान सञ्चालन गर्नु जरुरी छ। एन्टिबायोटिक सकभर अब अहिले त डक्टरहरूले पनि के भन्नु, केही पऱ्यो भने छुर्को एन्टिबायोटिक दिएर पठाउने। एन्टिबायोटिक त अन्तिम विकल्प मात्रै हो कि, एन्टिबायोटिक औषधि प्रयोग गर्ने भनेको अन्तिम विकल्प हो। तर अहिले त भरभर्ती एन्टिबायोटिक दिएको छ, आज दिएको एन्टिबायोटिकले तपाईँको अब काम गर्न सक्ने अवस्था छैन।
अर्कोपल्ट काम नगर्ने भोलिपल्ट।
त्यसले गर्दा त्यो रेसिस्ट गर्ने पावर चाहिँ बसिरहेको छ। त्यसले गर्दा हाम्रो प्रतिरोधात्मक क्षमता चाहिँ राम्रो हुँदैन। त्यसले गर्दा के भने हामीलाई चाहिँ औषधिले छुन नसक्ने अवस्था सिर्जना भयो।
हजुर।
त्यसले गर्दा
अब यसलाई रोक्नको लागि के, यसलाई जुन अब यो ब्रोइलर कुखुराहरूमा जुन एन्टिबायोटिकहरू लाउने त्यो छ नि, यसलाई रोक्नको लागि अब हामीसँग के के गर्नु पर्यो त हामीले?
अनि यस्तो हो, हामी त अब अहिले त अब हामीले अध्ययन गरेर एउटा चाहिँ सरकार, नेपाल सरकारलाई चाहिँ अब एउटा प्रतिवेदन दिने हामीले तयारी गरिरहेका छौँ र यसमा अध्ययन भइरहेको छ, यो अन्तिम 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 चरणमा हामी छौँ।
हजुर, यसको अध्ययन भइसक्यो कि हुँदैछ? हजुर।
र सरकारका मान्छेहरू पनि सबै मान्छे सबै अब भनौँ न सरकार नीति निर्माताहरू पनि यसमा चाहिँ हामी जिम्मेवार छौँ, हुनुपर्छ भनेर भन्नुहुन्छ, तर व्यवहारमा गर्नुहुन्न कि समस्या त्यो हामी कहाँ चाहिँ अब कानुनै चाहियो, कानुन चाहियो, कडा चाहियो।
अनि कानुन, यसमा पनि कानुनै चाहियो।
अब कानुन मात्रै बनाएर मात्रै हुँदैन, तपाईँको कडा कानुन बनाउनु पर्यो र त्यसलाई कार्यान्वयन गर्नु पर्यो। आफ्नो परायो भन्नु भएन। यहाँ त सबै सङ्गठनहरू लागेको छ, राजनीतिक दलहरू भनेको छ, अर्को भनेको छ, के भनेको छ, को भनेको छ। अब व्यापार भनेपछि सबै आफ्नो अब एकतिर नभए अर्कोतिर जान्छ, अब कहाँ कहाँ के छ, अब त्यस्तो छ, त्यस्तो गर्नु भएन।
यतिका धेरै पोल्ट्री फार्महरू छन्, अनि कुन कुन पार्टीको कहाँ के के दुनियाँ त्यो अलिकति
अब त के भने अब यो मानव सभ्यताको माथि प्रहार भयो कि अब अहिलेको यो भनेको यसरी कमाउने भनेको स्वास्थ्यमाथिको खेलवाड गर्ने कुरा त कसैलाई अधिकार हुँदैन।
अनि मानिस स्वास्थ्यमाथि, सभ्यतामाथि।
त्यसो भएको हुनाले अब निर्मम बन्नुपर्छ। अब सरकार भनेको त्यसरी तपाईँको अब अलिकता निर्ममताका साथ लाग्नुपर्छ र उपभोक्ताको स्वास्थ्य भनौँ न, मानव स्वास्थ्यभन्दा ठुलो दुनियाँमा केही छैन। त्यो स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ र त्यो चाहिँ संवैधानिक दायित्व पनि हो, हाम्रो नैतिक दायित्व हो, व्यावसायिक दायित्व पनि हो। व्यवसायीहरूले पनि आफ्नो मुनाफाका लागि कसैको स्वास्थ्य ध्वस्त गर्ने गरेर चाहिँ त्यसरी आम्दानी गरेको पनि पुस्तासम्म खान पुग्दैन नि, त्यसले चल्दैन नि। पुस्तालाई पनि तपाईँको यसले राम्रो नगरेपछि पुस्तालाई पनि राम्रो त्यस्तै भयो।
आफूले राम्रो नगरेपछि अरू ठाउँमा, किनभने विषादीको कुरा पनि यस्तै भइरहेछ नि त होइन, कतिपय ठाउँ विषादीमा पनि यहाँले त अध्ययन गरिरहनु भएको छ क्यार।
अब विषादीको प्रयोग त्यही त भने जस्तै एन्टिबायोटिकको यसरी प्रयोग भइरहेको छ विषादी हो, भेजिटेबलहरूमा पनि तपाईँको चाहिँ एकदमै छ।
होइन, अरू भेजिटेबलको विषादीको कुराहरू पनि होइन।
अब हेर्नु न अहिले तपाईँ काठमाडौँमा काउली किन्न जानुहोस्, अनि तपाईँको अब 1 किलो काउली 1 किलो तौल्नुभयो भने अब 500 ग्राम चाहिँ त्यो मुन्ठा हुन्छ, बाहिरको पात हुन्छ होइन, 500 ग्राम मात्रै त हुन्छ। अनि त्यसपछि किन यस्तो गरे भनेर हामीले सोध्यौँ, के भने त्यहाँ त्यो पाँच खालवाला काउलीवालाले त त्यहाँ त्यो पात राख्नै दिँदैन अरे कि, त्यो राख्यो भनेदेखि त गाईले खाइदिन्छ, गाईले खाएपछि गाई मर्छ।
ए,
अब जमिनमा गाडौँ भने चाहिँ जमिन बाँझो हुन्छ, त्यसपछि काठमाडौँको मान्छेलाई पठाइदिउँ भन्छ कि।
कस्तो डर लाग्दो, कस्तो डर लाग्दो होइन त?
कस्तो डर लाग्छ उनीहरू, किनभने विषादी हालेको छ त्यहाँ, विषादी छ, विषादी भएको हुनाले त्यो पातै पढाउन खोज्छ कि उसले। त्यसले गर्दा अहिले हामीले त्यो पातमा चाहिँ अब त्यो पातै फाल्दैन, त्यो अधिकांश पातै शुद्ध पनि बेच्छन् उनीहरूले होइन, त्यस्तो अवस्था छ। त्यो अवस्था भएको हुनाले अब यो विषादीमा अरू अरू कुरा भनौँ, अब अहिले हामीले अब स्पेक्ट्रोफोटोमिटर भनेर हामीले कालीमाटीमा एउटा राख्यौँ, तपाईँको विषादीको द्रुत परीक्षण गर्नको लागि राख्यौँ। त्यसमा दुई प्रकारको विषादी मात्रै हाम्रो जाँच हुने छ र यसमा चाहिँ विषादीहरू अब विषादी त रेड जोनमा परेका रेड खालका छ नि, जुन चाहिँ अत्यन्त हानिकारक विषादीहरू छन्, त्यसको पनि बढ्दो क्रममा छ। त्यसले गर्दा विषादीमा पनि विषादी प्रयोग त रोग किराको लागि चाहिँ आवश्यक पर्न सक्छ, तर सकभर त अब जैविक मल नै प्रयोग गरौँ होइन, जैविक औषधि नै प्रयोग गरौँ, चाहे अलिकति अर्ग्यानिक खानेकुराहरू खाउँ, जसले गर्दा थोरै खाँदा पनि हाम्रो स्वास्थ्यमा पोषण लागोस्, राम्रो होस्, स्वास्थ्य राम्रो होस् भन्ने दृष्टिमा जानुपर्छ। र यदि अब विषादी प्रयोग गर्नै पर्ने अवस्था छ भने पनि त्यसलाई चाहिँ विषादी प्रयोग गरेर वेटिङ पिरियड, यसमा पनि कति पिरियड समयसम्म विषादी हालेको कति समयसम्म गर्ने त्यो पनि गर्नुपर्छ।
कति समयसम्म?
विषादी प्रयोग गर्दाखेरि फेरि वातावरणमा पनि त्यति असर गर्छ होइन, किरा फटङ्ग्राहरू अरू तपाईँको मित्र जीवहरू पनि मृत्यु भयो हुन्छ, इकोसिस्टममा गर्छ, छिमेकीहरूलाई समस्या गर्ला, अर्को अर्को गर्ला होइन।
अनि इकोसिस्टममै त्यसले त उ गरिदिने भयो नि त। हजुर।
त्यहाँ नजिक अझै तपाईँको अब यतिसम्म मैले देखाएको छु तपाईँको कम्तीमा पनि त्यो लगाउनु पर्ने मास्कहरू हुन्छ नि, सामान्य तपाईँको त्यो यो विषादी प्रयोग गर्दाखेरि लगाउनु पर्ने एप्रोनहरू यिनीहरू पनि प्रयोग नगरेर खाली हातमै प्रयोग गरेको अवस्था हुनसक्छ।
त्यसले गर्दा उहाँहरू आफैलाई पनि असर गरेर कति धेरै भयो नि त, कति धेरै भयो हो नि।
असर गरेर किसानहरूलाई पनि भन्यो नि, कैयौँ भन्छ नि, कैयौँको किडनीहरू फेल भइरहेको छ, कैयौँ भएको छ, यो गाउँमा त विवाह नै गर्नु हुँदैन, किडनी फेलहरूको सङ्ख्या बढी छ भनेर हामीले समाचार पनि सुन्यौँ होइन।
भएको छ, हो नि, हो। हो, सबै उहाँहरू सबैलाई पनि जानकारी दिनु जरुरी छ क्या।
अब त्यसो भएको हुनाले हिजो हावारभरि हामीले आम्दानी गरेका छौँ भनेर मान्छेको जीवनप्रति आफ्नो तपाईँको भोलि गएर तपाईँको नपुंसकतासम्म पनि हुनसक्छ, वंशनाश हुन सक्ने अवस्था हुनसक्छ विषादीका कारणले गर्दा भने अलार्मिङ सिचुएसनमा भएको छ। त्यसले गर्दा हाई पैसा हाई पैसा हाई पैसा भनेर चाहिँ त्यसो नगरौँ। र अब अहिले हामी हेर्दाखेरि पनि बजारमा खाँदाखेरि पनि तपाईँले असो न किराले अब विषादी हुँदा साथै तपाईँको त किरा त मर्छ। अब हामी चाहिँ अलिकता किरा लागेको किरालाई चाहिँ किरालाई मिठो हेर्नुहोस् किरा कति बाठो छ हेर्नु त, ऊ आफू कति कति थाहा हो, स्वच्छ मात्रै खान्छ।
फेरि खाँदै नखाइदिने हामीले पनि फेरि, हो। स्वच्छ मात्रै खान्छ उसले।
उसले खाएको कुरा, उसले टेस्ट गरेको कुरा हामीले पनि टेस्ट गर्नु पऱ्यो नि त, यसले त खाएको छ यसैमा जाउँ नि त भनेर। अब त्यो हेर्नुहोस्, अब त्यो पुरै साग बनाएको छ, हरियो साग बनाएको छ, बेलुका जानुभयो भने त पुरै तपाईँको त्यो उसमा विषादीमा ग्रिनमा देखिन्छ, त्यो त्यस्तो कुरा लप लप भएको देखिन्छ।
प्राकृतिक हो त्यो। त्यो ग्रिन देखिन्छ हो नि, हरियो हरियो त्यो पानीमै आउँछ हो।
त्यस्तो किसिमको हामी हेरेर हुन्छ, किनभने उनीहरूले त्यहाँ विषादी प्रयोग गरेर त्यो हरियो बनाएको अवस्था हुन्छ। हामी त्यस्ता कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र हामी आफै सचेत हुनु पऱ्यो। अब किनभने थोरै खाने, अब कम खाँदाखेरि पनि हाम्रो स्वास्थ्यलाई राम्रै हुन्छ, तर स्वस्थ खानुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। र विषादीको क्षेत्रमा चाहिँ विषादी परीक्षण अनिवार्य छ, विशेष गरेर भारतबाट आएका, इन्डियाबाट हाम्रो आयातित तरकारीमा चाहिँ अत्याधिक विषादी छ।
हो।
किनभने भारतमा चाहिँ तपाईँको खेतीमा चाहिँ पुरा सब्सिडी दिएको छ र उनीहरूले चाहिँ रातारात तपाईँको त्यो उत्पादन गर्छन् र त्यो सबै यहाँ डिस्प्याच गर्ने ठाउँ यहाँ हो।
अनि त्यसपछि गरेर चाहिँ नेपालमा पठाउने।
र उनीहरू चाहिँ हाम्रो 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 आलुहरू, हाम्रो हाम्रो तरकारीहरू उनीहरू किनेर खान्छन्, उनीहरू महँगोमा किनेर खान्छन्, बरु तयार छ, तर त्यो सबै यता पठाउने हुन्छ। त्यसले गर्दा सरकारसँग हामीले चाहिँ म सर्वोच्च अदालतमा मैले आफैले उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट म आफैले तपाईँको एउटा यो रिट जारी गरेको थियौँ र अब विषादीको परीक्षण चाहिँ अनिवार्य गर्नुपर्छ र सबै क्षेत्रमा नाकाहरूमा चाहिँ विषादीको परीक्षण अनिवार्य सुनिश्चित गरेर मात्रै यो भित्र्याउने गर्नुपर्छ भनेर आदेश पनि जारी भएको छ।
मुद्दा।
सरकारले अब त्यस्तो अब त्यसमा चाहिँ प्राविधिक जनशक्ति एकदमै आवश्यक पर्छ। हामीसँग प्राविधिक जनशक्ति पनि छैन, त्यो विषादी जाँच गर्ने प्राविधिक जनशक्ति पनि चाहिन्छ। भनेपछि त्यो उपनिचमा हाम्रो प्रयोगशालाहरू भनौँ जाँच्ने सुनिश्चित गर्ने त्यस्तो प्रकारको चाहिन्छ। र त्यो अवस्था भएको हुनाले हामी सरकार जिम्मेवार हुनुपर्छ, व्यवसाय र उत्पादक वा आयातकर्ता चाहिँ उपभोक्ताप्रति जिम्मेवार हुनुपर्छ र उसको चाहिँ एउटा व्यवसाय र मानवाधिकारको विषय पनि भएको हुनाले, उपभोक्ताको मानव अधिकारको विषय भएको हुनाले यसमा चाहिँ सबै जिम्मेवार हुनुपर्छ है भन्ने कुरा चाहिँ आउँछ।
हजुर। अब सबै।
र हामी सबै एउटा अभियानमा लागौँ।
हजुर।
तपाईँ पनि यो क्षेत्रमा आफ्नो सञ्चार माध्यमद्वारा आम जनतालाई, आम नागरिकलाई, आम उपभोक्तालाई चाहिँ सचेत गरौँ। राजनीतिक दलहरू भयो अथवा सरकारमा रहेका निकायहरू, सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउनुतिर हामी लागौँ र हामी अभियन्ताहरू पनि निरन्तर रूपमा लागौँ र आफ्नो जीवनमा पनि आफूले जे जसले जहाँ जे सिक्छौँ, जान्छौँ र हामीले जे प्राप्त गरेका छौँ अरूलाई पनि बाँड्दै जाउँ, गर्दै जाउँ। र जीवन ठुलो कुरा छ, यो सुन्दर जीवन छ। यो सुन्दर जीवनमा चाहिँ हामीले चाहिँ प्राप्त भएको जीवनलाई चाहिँ लामो समयसम्म बाँच्नु छ, धेरै कुरा देख्न बाँकी छ होइन। र यो अभियान यो लागौँ र स्वच्छ भएर बाँचौँ। स्वस्थता बिनाको बचाइ भने पनि एउटा पीडा हो, त्यो पनि मर्यादा विपरीत हो, त्यो पनि तपाईँको एक प्रकारको टर्चर हो होइन।
गाह्रो कुरा हो त्यो, होइन? हजुर, हो।
त्यसले गर्दा स्वच्छ भएर बाँचौँ भन्ने नै म कामना गर्छु।
हजुर, हामी अब कार्यक्रमको अलि अन्तिम अन्तिममा छौँ। मलाई चाहिँ एकपल्ट यो फेरि अन्डाको लेबलिङमा चाहिँ कुरा गर्न मन लाग्यो क्या। अब अन्डाको लेबलिङको लागि चाहिँ हामीले विभिन्न क्षेत्रबाट आफू आफूले गर्नुपर्ने भूमिका चाहिँ के छ, यसमा के गर्नु
होइन, यो त सबैको भूमिकाहरू हो। यो सरकारले आफ्नो नीति निर्माण गरिदिनु पर्यो। हेर्नुहोस्, खेलको नियम त चाहियो नि त, खेलको नियम त चाहियो नि त।
कानुन बनाउनु पर्यो।
खेल कानुन भनेको खेलको नियमहरू स्ट्यान्डर्ड त बनाइदिनु पर्यो र त्यसलाई कानुन बनाउनु पर्यो, अनिवार्यता घोषणा गर्नु पर्यो, त्यसको लागू मिति तोकिदिनु पर्यो, चाँडै लागू मिति तोकिदिनु पर्यो र त्यो बाध्यात्मक हुन्छ होइन।
चाहियो।
त्यसपछि गएर प्रदायकहरू जो चाहिँ उत्पादकहरू छ, उत्पादक र विक्रेताले पनि यसमा चाहिँ हामी जिम्मेवार हुनुपर्छ। यो त मानवाधिकार, उपभोक्ताको मानवाधिकारको कुरा हो, उपभोक्ताको स्वास्थ्यको हकको कुरा हो, त्यसले गर्दा यसमा चाहिँ हामी जिम्मेवार पर्नुपर्छ भन्ने कुरा दुईवटा व्यवसायले गर्नु पर्यो। र अर्कोतर्फ भने उपभोक्ताले पनि के देख्नु पर्यो भने लेबल नलागेका अन्डाहरू अब म बहिष्कार गर्दै जानुपर्छ र म सुनिश्चित भएपछि मात्रै मैले यो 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 चाहिँ यो फ्रिजमा राखेको अथवा यो फ्रिजमा राम्रोसँग राखिएको अवस्था छ भनेपछि म यसरी यो यति दिनभित्रको छ भने खान्छु, नभए एक हप्ता दुई हप्ताभन्दा बढीको म त्यो स्टोर गर्दिनँ, खान्न। र अब यो उत्पादन को सुनिश्चितता भएपछि मात्रै खान्छु भन्ने कुरा चाहिँ उसले चाहिँ बुझेर हेरेर बुझेर त्यसमा चाहिँ स्पष्ट भएर मात्रै आफ्नो आफ्नो नजिकको जहाँ तपाईँले किन्नुहुन्छ त्यसप्रति चाहिँ जिम्मेवार, तिमीले कहिले ल्यायो, खै बिल देखाऊ, कहिलेको अन्डा हो देखाउ त भनेर भन्न सकिँदैन।
हजुर। त्यति चाहिँ भन्न सक्नु पर्यो है, उपभोक्ताले त्यति चाहिँ भन्न सक्नु पर्यो।
त्यो भन्न सक्नु, खै तिम्रो अन्डा भन्छौ कहिलेको त्यो बिल देखाउ त भनेपछि बिल देखाउन सक्दैन भने चाहिँ ल त कहाँ किन्दिनँ भनिदिनुहोस् न, एउटा त्यति मात्रै सुरु गरौँ न अहिले।
हो।
अब एकतिर चाहिँ उपभोक्ता पनि त्यसरी चाहिँ अलिक जागरुक सचेत हुनु पर्यो। अब अहिले पनि केही तपाईँको सुपर मार्केटहरूले सुरु पनि गरेका छन्, त्यस्तो गरेका छ भने चाहिँ त्यो त्यतातिर जानु पर्यो।
सुरु गरेछ। हजुर।
र अर्को कुरा के भने नियमन निकायहरू, अब यसमा नियामक निकायहरू अनुगमन नियमलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो ताकि अब डेट एक्सपायर भइसकेका पुराना भनौँ न कम्तीमा पनि 35 दिनभन्दा पछाडि भएका सबै त्यस्ता प्रकारका जो स्टोरेजमा राखेका छैन, 2 हप्ताभन्दा बढी त्यो कोल्ड चेनमा नराखेका भनौँ न, कोल्ड स्टोरमा नराखेका त्यस्ता अन्डाहरू छन् भने त्यसलाई चाहिँ जफत गरेर कारबाहीतिरको मार्गमा चाहिँ जानुपर्छ। र यसमा चाहिँ नियमन गर्ने निकायहरू चाहिँ प्रभावकारी रहनुपर्छ। त्यो नियमन गर्ने निकाय भनेको अहिले स्थानीय तहलाई उपभोक्ता संरक्षण ऐनले दिएको अधिकार छ, स्थानीय आफ्नै स्थानीय सरकार सञ्चालन ऐनले पनि दिएको छ। स्थानीयमा अब हाम्रो उपाध्यक्षको नेतृत्वमा चाहिँ उपभोक्ता संरक्षण समितिहरू छन् होइन, अनुगमन समितिहरू बनाएका छन्।
उहाँहरू आफूले पनि गर्न सक्यो नि त। हो।
स्थानीय तह गरौँ। अब प्रदेश स्तरमा चाहिँ उपभोक्ता हित संरक्षण निर्देशनालय छ, निर्देशनालयले गरौँ। प्रत्येक सिडिओ कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीलाई चाहिँ निरीक्षण अधिकृत रूपमा, बजार निरीक्षण अधिकृत रूपमा तोकेका छ, उहाँहरूले आफ्नो अनुगमनको पाटोहरू सुरु गरौँ होइन। अब यहाँ विभाग छ, वाणिज्य विभाग छ, आफ्नो आपूर्ति मन्त्रालय छ, यी सबै मिलेर कहिलेकाहीँ यस्ता कुरा सूचनाहरूमा चाहिँ सञ्चार माध्यमहरूले पनि हेर यस्तो प्रकारको देखियो भनेर यहाँले अलिकता खोजमूलक अध्ययन गर्ने र यस्ता किसिमका गलत कुराहरू भइरहेछ जसले गर्दा उपभोक्ता ठगिरहेका छन्, उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर प्रभाव परिरहेछ भन्ने कुरा भएछ भने सञ्चार माध्यमहरूले पनि महत्त्वपूर्ण भूमिका गर्नुपर्छ।
हो नि।
र हामी जो चाहिँ तपाईँको एउटा कन्ज्युमर एक्टिभिस्टहरू छौँ, उपभोक्ता संस्थाहरू छौँ, हामीले त यही कुराहरू हामी त के गर्छौँ भने टोक्न सक्दैनौँ, भुक्न चाहिँ सक्छौँ, तिमीले यस्तो गर है भनेर भन्न सक्छौँ। भुक्ने काम चाहिँ हामी पनि निरन्तर रूपमा गरिरहेको छौँ। र सबैको उद्देश्य भनेको मानव स्वास्थ्यका लागि कसरी अधिकतम हामीले लाभ यो उनीहरूको मानव स्वास्थ्य चाहिँ कसरी समुन्नत बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, राम्रो सुस्वास्थ्य कसरी नागरिकलाई बनाउन सक्छ र सुस्वास्थ्य नागरिक भनौँ न पीडाविहीन रूपमा बाँचेका स्वस्थ नागरिकबाट पनि देश समृद्ध हुन सक्छ भन्ने कुरा हामी विश्वास गर्छौँ।
हस्, thank you thank you very much.
हस्, thank you very much.